ल त विद्यार्थी भाइ बहिनीहरू, म विगतका केही दिनदेखि तपाईहरुको लागि चाहिँ यो कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको मैले चाहिँ तपाईहरुले चाहिँ अब जुन परीक्षामा तपाईहरुको लागि चाहिँ आउन सक्ने खालको मैले अब दुईवटा चाहिँ फिक्स क्वेसन चाहिँ कस्तो कस्तो खालको चाहिँ तपाईहरुले चाहिँ सामाजिकबाट चाहिँ आउँछ हो, त्यसको मैले चाहिँ तपाईहरुले चाहिँ अब छुट्टा छुट्टै मैले चाहिँ भिडियो चाहिँ सोल्युसन्स चाहिँ गरेर राखिदिएँ। सो तपाईहरुले चाहिँ अब यो च्याप्टर वाइज पनि सोल्युसन्स चाहिँ हेर्न सक्नुहुन्छ अथवा मैले चाहिँ तपाईहरुको लागि चाहिँ अब सेट सोल्युसन पनि गरेर राखिदिएको छु। सो तपाईहरुले चाहिँ अब जम्मै सेटहरू चाहिँ प्र्याक्टिस गर्नुभयो र यो भिडियोहरू चाहिँ हेर्नुभयो भने अब सामाजिकमा हुन्छ नि कतिपयलाई अप्ठ्यारो कि सामाजिकमा म कसरी चाहिँ राम्रो मार्क्स ल्याउन सक्छु हो। सो ती विद्यार्थीहरूको लागि चाहिँ रहेको छ जसलाई चाहिँ अब सालभरि केही पढेको छैन र उनीहरूलाई चाहिँ कन्फ्युजन छ कि अब कस्तो कस्तो खालको क्वेसनहरू आउँछ हो। सो त्यसको लागि चाहिँ मैले भिडियो बनाएको छु र तपाईहरुले चाहिँ यो जम्मै भिडियो चाहिँ मजाले चाहिँ हेरिदिनु भयो भने, फुल वाच चाहिँ गरिदिनु भयो भने म तपाईहरुलाई चाहिँ भन्न चाहन्छु तपाईहरुले चाहिँ मजाले चाहिँ पास मार्क कम्तीमा पनि ल्याउन सक्नुहुन्छ। र अघिल्ला भिडियोहरू पनि हेर्नु होला यसै च्यानलको, तपाईसँग अहिले पनि केही दिन टाइम छ। सो तपाईले चाहिँ जम्मै भिडियो चाहिँ हेर्नु होला र मनमा लागेका केही प्रश्नहरू छ भने तपाईले भिडियो तल चाहिँ राखिदिनु होला र म तपाईलाई चाहिँ अब सकेसम्म चाहिँ अब सहयोग गर्ने चाहिँ प्रयास गर्छु। र तपाईहरुले चाहिँ भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले चाहिँ अब च्यानललाई सब्सक्राइब र भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने मैले चाहिँ तपाईहरुको लागि नै उपयोगी सामग्री चाहिँ बनाइराखेको छु। र अब तपाईहरुले चाहिँ अब जम्मै भिडियो चाहिँ हेर्नु होला र कपी कलम लिएर चाहिँ बस्नुहोस् र म तपाईहरुले चाहिँ अब इम्पोर्टेन्स खालको चाहिँ अब क्वेसनहरूलाई म टिपाउँछु। सर यो रहेको छ तपाईको अनुसन्धानको परिचय र अहिले चाहिँ हामी पढ्दैछौँ एकाइ 2 र एकाइ 1 जुन थियो हाम्रो त्यसको मैले चाहिँ तपाईँले चाहिँ दुईवटा भिडियोमा मैले चाहिँ त्यसलाई सकाइदिएको छु र कस्तो कस्तो खालको क्वेसनहरू आउँछ त्यसको मैले चाहिँ छलफल चाहिँ गरिसकेको छु। सो तपाईँले चाहिँ एकाइ 1 को चाहिँ भिडियो पनि हेरिहाल्नु होला। र यो रहेको छ हाम्रो एकाइ 2, जसमा चाहिँ हामी जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू चाहिँ अब यसमा चाहिँ पढ्ने जुन च्याप्टरहरू छ अब त्यसको बारेमा चाहिँ हामी अब डिटेलमा चाहिँ छलफल चाहिँ गर्नेछौँ। सो तपाईँहरूले चाहिँ अब यी बेसिक कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ र म तपाईँहरूले चाहिँ अब इन्ट्रोडक्सन दिँदै अब यसलाई चाहिँ हामी अब अगाडि बढाउँछौँ। सो यति चाहिँ तपाईँहरूले चाहिँ कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यहाँ तपाईँले चाहिँ हेर्दाखेरि अब यहाँ यो चाहिँ तपाईँले चाहिँ अनुसन्धानको चाहिँ अवधारणा तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ नि, हल्का यसलाई बुझ्ने हो भने यता अब अनुसन्धानको चाहिँ अवधारणा अथवा कन्सेप्ट अफ रिसर्चको बारेमा बुझ्ने हो भने अब अनुसन्धान अङ्ग्रेजी शब्द रिसर्चको नेपाली रूपान्तरण हो भने तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ यो अनुसन्धानको बारेमा। सो जुन अङ्ग्रेजी शब्दहरू रि प्लस सर्च मिलेर रिसर्च चाहिँ हो। सो रिको अर्थ चाहिँ हुन्छ पुनः र वा फेरि अथवा सर्चको अर्थ के हुन्छ त गहन अथवा खोज भन्ने चाहिँ हुन्छ। र यो बेसिक कुराहरू चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेख्दै जानु होला। त्यसैले यता हेर्नुहोस्, त्यसैले चाहिँ शाब्दिक रूपले हेर्दाखेरि अनुसन्धान भन्नाले अब तपाईँले चाहिँ परीक्षामा पनि सोध्न सक्छ यस्तो खालको महत्त्वपूर्ण क्वेसनहरू। सो अनुसन्धान भन्नाले अब यता हेर्नुहोस्, अनुसन्धान भन्नाले भइरहेको घटना वा विषयवस्तुको पुनः अध्ययन गरी अब नयाँ ज्ञान निर्माण गर्नुलाई नै हामी के भन्छौँ त अनुसन्धान चाहिँ भन्छौँ भनेर चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ र यसलाई पनि आफ्नो कपीमा अब लेख्दै जानु होला। त्यसपछि यता हेर्नुहोस्, अब सामान्यतया यता हेर्नुहोस्, अब सामान्यतया कुनै पनि घटना भयो, यता हेर्नुहोस् वस्तु वा व्यक्ति आदिको बारेमा चाहिँ अब वैज्ञानिक तरिकाले चाहिँ खोज गरी अब त्यस घटनाको कारण भयो त्यसको प्रभाव पत्ता लगाउने कार्यलाई नै हामी के भन्छौँ त अनुसन्धान चाहिँ भन्छौँ भनेर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ परीक्षामा चाहिँ लेखिदिनु भयो भने अब तपाईँले चाहिँ भन्छ अनुसन्धान भन्नाले के बुझिन्छ, अनुसन्धानलाई परिभाषित गर्नुहोस्, त्यस्तो चाहिँ भनिदियो भने तपाईँले चाहिँ अब सामान्यतया कुनै पनि घटना, वस्तु वा व्यक्ति आदिको बारेमा चाहिँ वैज्ञानिक तरिकाले खोज गरी अब त्यस घटनाको कारण र प्रभाव पत्ता लगाउने कार्यलाई अनुसन्धान भनिन्छ भनेर चाहिँ लेखिदिनु होला। त्यसपछि त हेर्नुहोस् अब यसमा चाहिँ भइरहेको ज्ञानको परीक्षण, नवीन ज्ञान प्राप्त गर्न र व्यवस्थित खोज गर्ने वा प्रमाणित गर्ने कार्य चाहिँ यो रिसर्चमा चाहिँ गर्ने गरिन्छ। सो कुनै घटना वा क्षेत्र, स्थान, मुद्दा वा विषयवस्तुमा चाहिँ केन्द्रित रहेर के गर्छ त तथ्याङ्क सङ्कलन, व्यवस्थापन र विश्लेषण गरी के गर्छ त निष्कर्ष निकाल्ने कार्य हुन्छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यति त मैले तपाईँले चाहिँ अब यो अनुसन्धानको बारेमा यो इन्ट्रोडक्सन टु रिसर्चमा मैले चाहिँ तपाईँले चाहिँ भने। सो अब म तपाईँहरूलाई अब यो अनुसन्धानका चाहिँ उद्देश्यहरू, अब तपाईँले चाहिँ भन्छ अनुसन्धानका उद्देश्यहरू पनि लेख्नुहोस् यदि भनेको छ भने तपाईँले चाहिँ अब्जेक्टिभ अफ रिसर्च चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ पहिलो बुँदामा लेख्न सक्नुहुन्छ नयाँ नयाँ ज्ञान एवं तथ्यहरू पत्ता लगाउन, त्यो लेख्न सक्नुहुन्छ। र कुनै पनि घटना वा विषयवस्तुको विस्तृत अध्ययन र विश्लेषण चाहिँ गर्नु, त्यो अर्को उद्देश्य लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को उद्देश्य लेख्दाखेरि अब कुनै पनि घटनाको कारण चाहिँ पहिचान गर्नु, किन चाहिँ त्यो घटना घटेको छ भने त्यसको अब सत्य तथ्य र कारण चाहिँ पत्ता लगाउनु। त्यसपछि भइरहेको सिद्धान्तहरूको परीक्षण गर्नु, अब त्यो सही छ कि छैन त्यो चाहिँ भइरहेको सिद्धान्तहरूको चाहिँ अब सिद्धान्तहरूलाई परीक्षण गर्नु। त्यसपछि विगत र वर्तमानलाई चाहिँ आधार बनाई अब भविष्यको चाहिँ पूर्व अनुमान गर्नु पनि हो।
अनुसन्धान, त्यसपछि समस्या समाधानका उपायहरू पत्ता लगाउनु आदि त्यो भयो रिसर्च अथवा अनुसन्धान चाहिँ त्यो गर्न सकिन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यहाँ चाहिँ हेर्दाखेरि अब सामाजिक अनुसन्धान, अब सोसल रिसर्च चाहिँ अब तपाईँले चाहिँ यो च्याप्टरमा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब समाज भयो, सामाजिक घटना तथा अन्य सामाजिक अब विषयवस्तुहरूसँग सम्बन्धित अनुसन्धान सामाजिक अनुसन्धान हो भनेर बुझ्नुपर्छ। सो तपाईँले चाहिँ सामाजिक अनुसन्धानलाई पनि परिभाषित गर्न कहिलेकाहीँ चाहिँ भनिदिएको हुन्छ। सो त्यहाँ अब सामाजिक घटनाहरूलाई प्रभाव पार्ने अब तत्त्वहरूको अब कार्यकारण सम्बन्ध बुझ्नका लागि गरिने अनुसन्धान नै के हो त हाम्रो सामाजिक अनुसन्धान हो भने चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, अब यति कुरा मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ अब आधार बनेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब अर्को चाहिँ हामीले बुझ्दाखेरि अब सामाजिक अनुसन्धानको चाहिँ फाइदा अथवा उपयोगिताहरू, अब सामाजिक जसलाई हामी भन्न सक्छौँ एडभान्टेज अथवा युटिलिटी अफ सोसल रिसर्च। अब यसको चाहिँ के के हुनसक्छ त फाइदाहरू? सो यसलाई चाहिँ हामी बुँदागत रूपमा बुझ्दाखेरि अब सामाजिक घटना, सामाजिक प्रक्रिया, सामाजिक क्रियाकलाप तथा अन्य सामाजिक विषयवस्तुको बारेमा चाहिँ ज्ञान दिन्छ, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। सो ज्ञानको दायरा वृद्धि गर्न अथवा गर्दछ। सो सामाजिक नियन्त्रण, प्रवृत्ति विश्लेषण र सामाजिक कल्याणमा सहयोग पुर्याउँछ, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि सामाजिक समस्याहरू समाधान गर्न सहयोग गर्दछ। सो समाज उपयोगी र रुचिका वस्तु उत्पादन गर्न सहयोग गर्दछ। सो त्यसपछि अर्को लेख्दाखेरि समाजको चाहिँ समग्र विकासमा चाहिँ योगदान दिन्छ। सो मैले अहिलेसम्म तपाईँहरूलाई यो अनुसन्धान भनेको के हो, त्यो अनुसन्धानको मैले चाहिँ तपाईँले चाहिँ बेसिक कुराहरू, त्यसपछि मैले अनुसन्धानका चाहिँ उद्देश्यहरू, त्यसपछि यसमा पनि हामी पढ्यो सामाजिक अनुसन्धानको बारेमा पढ्यो, त्यसपछि सामाजिक अनुसन्धानको हामी फाइदाको बारेमा पनि पढ्यो, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि सामाजिक अनुसन्धानका प्रकारहरू अथवा टाइप अफ सोसल रिसर्चको कुरा गर्ने भने अब जान्छ, अब पहिलो रहेको छ हाम्रो आधारभूत तथा के भन्छ त विशुद्ध अनुसन्धान, भन्नाले basic and pure research. So यसलाई चाहिँ हेर्दाखेरि अब यस्तो अनुसन्धान हो, यो चाहिँ आधारभूत तथा विशुद्ध अनुसन्धान त्यस्तो अनुसन्धान हो जुन चाहिँ के हुन्छ त कुनै विशेष घटना, अध्ययन वा प्रकृतिको नियमको बुझाइमा चाहिँ सुधार गर्न चाहिँ केन्द्रित हुन्छ। त्यसपछि हाम्रो रहेको छ व्यावहारिक अनुसन्धान, जसलाई हामी भन्छौँ अप्लाइड रिसर्च। सो यो यस्तो अनुसन्धान हो जसले चाहिँ के गर्छ त भइरहेको समस्याहरूको चाहिँ व्यावहारिक समाधान चाहिँ हामीले खोज्न चाहिँ मद्दत गर्छ। त्यसपछि अब क्रियात्मक अनुसन्धान, जसलाई हामी एक्सन रिसर्च भन्छौँ। सो यस्तो अनुसन्धान हो जसले चाहिँ कुनै पनि कार्य गर्ने चाहिँ क्रममा देखा परेका समस्याहरू समाधानका चाहिँ उपायहरू चाहिँ खोज्दछ भन्ने चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब चौथो नम्बरमा अन्वेषणात्मक अनुसन्धान भन्नाले हामी एक्सप्लोरेटरी रिसर्च चाहिँ भन्न सक्छौँ। सो यो यस्तो अनुसन्धान विधि हो जसले चाहिँ के गर्छ त विगतमा चाहिँ गहन तरिकाले चाहिँ अध्ययन गर्न नसकेका अनुसन्धान प्रश्नहरूको अन्वेषण गर्दछ भन्ने चाहिँ बुझिराख्नु पर्छ। त्यसपछि यता हेर्नुहोस् अब अर्को, सो यता त्यसपछि छ हाम्रो अब अर्को मूल्याङ्कनात्मक अनुसन्धान अथवा इभ्यालुएटिभ रिसर्च भन्न सक्छौँ। सो यो यस्तो अनुसन्धान विधि हो जसले चाहिँ के गर्छ त अब विषय वा घटनाको चाहिँ मूल्याङ्कन गरी अब आवश्यक सुधार गर्न सहयोग गर्छ। त्यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब हामी बुझ्नेछौँ, यता हेर्नुहोस्, यति चाहिँ हामी पढिसक्यौँ। त्यसपछि अब छैठौँ नम्बर रहेछ वर्णनात्मक अनुसन्धान, जसलाई हामी डिस्क्रिप्टिभ रिसर्च भन्छौँ। सो यसलाई चाहिँ तपाईँले कपीमा चाहिँ नोट गरेर जानु होला। सो यो यस्तो अनुसन्धान समाधान के भन्छ अनुसन्धान विधि हो जुन चाहिँ कुनै पनि सङ्ख्या वा अध्ययन गरिएका घटनाका विशेषताहरूको चाहिँ वर्णन गर्न चाहिँ प्रयोग गरिन्छ। त्यसपछि त्यहाँदेखि 7 नम्बरमा परिणात्मक अनुसन्धान, जसलाई हामी क्वान्टिटेटिभ रिसर्च चाहिँ भन्छौँ। सो यो यस्तो अनुसन्धान विधि हो जुन चाहिँ तथ्याङ्कको सङ्कलन र विश्लेषणको परिणाममा चाहिँ केन्द्रित हुन्छ भन्ने चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब यता हेर्नुहोस्, अब 8 नम्बरमा रहेको छ गुणात्मक, यता हेर्नुहोस् यो सरी 7 8 त भयो। ल, यति चाहिँ बुझिसक्नु भएको भएन। ल, त्यसपछि अब अर्को चाहिँ हामी हेर्दाखेरि अब यो यता हेर्नु, यति त बुझ्नुभयो कि भएन। सो गुणात्मक अनुसन्धान जसलाई हामी क्वालिटेटिभ रिसर्च भन्छौँ। सो यो यस्तो अनुसन्धान विधि हो जसले चाहिँ कुनै पनि घटना वा विषयको चाहिँ गुणात्मक पक्षको चाहिँ गहिरो अध्ययन गर्छ। त्यसपछि हामीलाई सामाजिक अध्ययनका विधिहरू हामी मेथड अफ सोसल स्टडी चाहिँ पढ्दाखेरि अब त्यहाँ छ अब छलफल विधि, यता भन्नाले डिस्कसन मेथड। सो यस विधिमा चाहिँ शिक्षक विद्यार्थी वा विद्यार्थी विद्यार्थी बिच चाहिँ के गर्छ विचार आदान प्रदान गरी अब एक निष्कर्षमा चाहिँ पुगिन्छ। सो पहिलो अध्ययन गरिएका विषयवस्तुको आधारमा नयाँ अवधारणा बनाउन र पुनरावलोकन गर्ने आदिको लागि यो विधि चाहिँ उपयुक्त हुन्छ, यो छलफल विधि। सो यस विधिले चाहिँ अन्य जीवन उपयोगी अब के गर्छ सिप चाहिँ विकास गर्न पनि सहयोग गर्दछ। त्यसपछि अब हाम्रो रहेको छ दोस्रो अब प्रश्नोत्तर विधि, त्यसपछि यसलाई हामी भन्छौँ क्वेसन एन्सर मेथड। सो यस विधिमा चाहिँ के गर्छ त अध्ययन गरिएका विषयवस्तुलाई चाहिँ पुनरावलोकन गर्ने तथा अब आधारहरू स्पष्ट गर्न शिक्षक अब विद्यार्थी बीच तथा विद्यार्थी विद्यार्थी बीच प्रश्न सोध्ने र उत्तर दिने अब गरिन्छ। सो यस विधिले चाहिँ विद्यार्थीहरूको चाहिँ बुझाइको चाहिँ गहिराई नाप्न चाहिँ सहयोग गर्छ। त्यसपछि अब अर्को हामीले हेर्दाखेरि अवलोकन विधि, जसलाई हामी अब्जर्भेसन मेथड भन्छौँ। सो कुनै घटना, स्थान वा व्यवहारलाई चाहिँ हेरेर सिक्ने विधि अवलोकन विधि हो, बुझिराख्नुपर्छ। सो यसले चाहिँ प्रयोगात्मक ज्ञान प्राप्त गर्न र विश्लेषण गर्न, व्यवहार सिक्न चाहिँ सहयोग गर्दछ। त्यसपछि यता हेर्छ अब अन्तर्वार्ता, जसलाई हामी इन्टरभ्यू मेथड चाहिँ भन्छौँ। अब यसमा चाहिँ के हुन्छ त विद्यार्थीहरूले चाहिँ शिक्षक बाहेक अन्य जानकार व्यक्तिसँग के गर्छ त प्रश्नहरू चाहिँ सोधेर वा सूचना चाहिँ सङ्कलन गर्ने तरिका हो। सो यो विधिले चाहिँ अध्ययनका लागि चाहिँ तथ्याङ्क सङ्कलन चाहिँ गर्न सहयोग गर्छ। त्यसपछि यता हेर्छ अब समस्या समाधान विधि, जसलाई हामी भन्छौँ प्रब्लम सल्भिङ मेथड। सो यो विद्यार्थी यता हेर्छ यो विद्यार्थीलाई अब कुनै समस्या अब दिएर चाहिँ त्यसको समाधान खोज्न चाहिँ अब खोज्न लगाउने विधि हो। सो यसमा चाहिँ अब पहिचान, कारणहरू र समाधानको चाहिँ उपायहरूको चाहिँ खोजी गरिन्छ र यसले चाहिँ विद्यार्थीहरूको चाहिँ ज्ञानको यता हेर्छ प्रयोग चाहिँ गराउँछ। सो यता हेर्छ त्यसपछि क्षेत्र भ्रमण विधि, जसलाई हामी फिल्ड ट्रिप मेथड भन्छौँ। सो कुनै भौगोलिक भयो, ऐतिहासिक भयो, सांस्कृतिक र औद्योगिक वा पर्यटकीय क्षेत्रमा गएर अब त्यस सम्बन्धी अध्ययन गर्ने विधिलाई हामी क्षेत्र भ्रमण विधि भन्छौँ। सो यता हेर्छ अब पढेका विषयवस्तुलाई चाहिँ वास्तविक जीवनमा चाहिँ हेरेर बुझ्नको लागि चाहिँ बुझ्न सजिलो एवं अविस्मरणीय बनाउन यस विधिले विद्यार्थीहरूले चाहिँ सहयोग गर्छ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता हेर्छ अब सातौँ नम्बरमा, जसलाई हामी परियोजना विधि भन्छौँ, जसलाई प्रोजेक्ट मेथड भन्छ। सो प्रोजेक्ट यो आफै काम जान्छ गरेर नै सिक्ने विधि परियोजना कार्य हो, बुझ्नुपर्छ। त्यसपछि यता हेर्छ अब यस विधिमा चाहिँ के हुन्छ त विद्यार्थीहरूले चाहिँ शिक्षकको चाहिँ सहयोग कुनै निश्चित शीर्षकमा चाहिँ निश्चित समयभित्र चाहिँ रहेर अध्ययन गरी अब सूचना सङ्कलन, विश्लेषण तथा निष्कर्ष निकाल्न प्रोत्साहन गरिन्छ भन्ने चाहिँ तपाईँलाई बुझ्नुपर्छ। त्यसपछि त्यहाँ अब अर्को त्यसपछि आउँछ हाम्रो प्रदर्शन विधि, जसलाई हामी डेमोन्स्ट्रेसन मेथड भन्छौँ। सो कुनै विशेष समुदाय वा जातिको पहिरन र सङ्गीत, नृत्य जस्ता सांस्कृतिक ढाँचा बुझाउन शिक्षकले चाहिँ आफै अब सो वस्तु वा घटनालाई चाहिँ प्रदर्शन गर्ने विधि हो। सो यता अब अर्को 9 नम्बरमा सो घटना वा मामला अध्ययन विधि, जसलाई हामी भन्छौँ डेमोन्स्ट्रेसन मेथड। सो यता अब अर्को अब सामाजिक एकाइ जस्तै अब व्यक्तिगत, परिवार, समुदाय वा संस्थाको चाहिँ विगत, वर्तमान र भविष्यलाई चाहिँ ध्यान दिई विभिन्न पक्षहरूमा चाहिँ अब गरिने सूक्ष्म अध्ययन हो। सो यता अब यसबाट चाहिँ विद्यार्थीहरूलाई अब सामाजिक व्यक्तित्व र उसको चाहिँ जीवन लेख र यस्तै अन्य स्रोतहरूको चाहिँ सम्बन्धमा चाहिँ जान्छ स्रोतहरूको सम्बन्धमा घटना अध्ययन गर्न लगाई अनुसन्धान चाहिँ सिपको विकास गर्न सकिन्छ भनेर मैले चाहिँ तपाईँहरूले चाहिँ सामाजिक अध्ययनको चाहिँ विधिहरूको बारेमा चाहिँ भने। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो मैले चाहिँ तपाईँले चाहिँ सामाजिक अनुसन्धानका चाहिँ प्रकारहरू पनि मैले भने, कति प्रकारको चाहिँ सामाजिक अध्ययनका कतिवटा प्रकार हुन्छ। त्यसपछि सामाजिक अध्ययनका मैले विधिहरूको बारेमा पनि अब पुरै डिटेलमा चाहिँ कुरा गरेँ र तपाईँले चाहिँ पुरै भिडियो हेर्नुहोला। मैले चाहिँ तपाईँहरूको लागि चाहिँ काम लाग्ने खालको अब यो च्याप्टरबाट यो त बेसिक कुराहरू चाहिँ भयो, हाम्रो प्रकार टाइप्सहरू, डेफिनेसनहरू भयो। त्यसपछि अब म तपाईँहरूले चाहिँ अब ग्रुप ए, बी, सी अथवा समूह क, ख, ग मा तपाईँले कस्तो कस्तो खालको क्वेसनहरू चाहिँ आउन सक्छ त्यसको बारेमा पनि छलफल गर्नेछु। सो धेरै धारण गर्नुहोस्, धेरै धारण गर्नुभयो भने तपाईँले सबै कुरा चाहिँ हेर्न पाउनुहुनेछ। सो यता हुन्छ तथ्याङ्क र सूचनाको परिचय, त्यसलाई हामी introduction to data and information चाहिँ भन्न सक्छौँ। सो यता हुन्छ अब तथ्याङ्कको कुरा गर्ने भए अब तथ्याङ्क भन्नाले यता हुन्छ अब तपाईँले तथ्याङ्कलाई पनि परिभाषित गर्न चाहिँ परीक्षामा भनिदिन्छ। सो यता हुन्छ तथ्याङ्क भन्नाले अब अप्रशोधित तथ्य र यसलाई जसलाई हामी भन्छौँ अनप्रोसेस्ड फ्याक्ट भन्ने बुझिन्छ। सो यसलाई चाहिँ कक्षा तथ्य अथवा रो फ्याक्ट पनि भनिन्छ। सो यो सूचनाको एकाइ हो र अब यसकै अब सम्प्रताबाट अब सूचना निर्माण गरिन्छ। सो यो कुनै तथ्य वा शब्द, वाक्य, चित्र, सङ्केतको विवरण हो। सो परिमाणात्मक र गुणात्मक गरी यो चाहिँ कति हुन्छ त दुई प्रकारको हुन्छ, जसलाई हामी तथ्याङ्कलाई कति प्रकारमा चाहिँ डिभिजन गर्न सक्छौँ त दुई प्रकारमा। पहिलो भयो हाम्रो परिमाणात्मक र दोस्रो भयो गुणात्मक। सो त्यहाँ अब परिमाणात्मक कुरा गर्ने हो भने अब त्यहाँ अब परिमाणात्मक तथ्याङ्क जसलाई हामी क्वान्टिटेटिभ डाटा भन्छौँ। सो कुनै परिमाण, रकम वा दायरा बुझाउने तथ्याङ्क हो। सो यसलाई चाहिँ सङ्ख्यामा चाहिँ व्यक्त गर्न सकिन्छ, जस्तै 5 केजी तौल भयो, तौल यो भयो, त्यसपछि 100 रुपियाँ आदि, यसलाई चाहिँ हामी भयो परिमाणात्मक क्वान्टिटीमा अथवा तथ्याङ्क चाहिँ भन्न सक्छौँ। त्यसपछि गुणात्मक कुरा गर्नु भने यता हुन्छ अब गुणात्मक तथ्याङ्क जसलाई हामी क्वालिटेटिभ डाटा भन्न सक्छौँ। सो यसले चाहिँ कुनै व्यक्ति, वस्तु, घटना आदिका गुणहरू वा विशेषताहरू चाहिँ दर्शाउँछ। सो यसलाई चाहिँ सङ्ख्यामा व्यक्त गर्न सकिँदैन। जस्तै अब अग्लो भयो, कति अग्लो छ, त्यसपछि कालो यो कति कालो छ, त्यसपछि असल खराब कति खराब छ, कसै असल छ, त्यसलाई चाहिँ हामी सङ्ख्यामा चाहिँ व्यक्त गर्न सक्दैनौँ। सो त्यसपछि अब यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि त्यहाँ हेर्नुहोस्, अब अर्को चाहिँ हाम्रो आउँछ सूचना। अब सूचनाको बारेमा पनि तपाईँहरूले चाहिँ के के बेसिक कुराहरू चाहिँ बुझ्दै जानुपर्छ। सो यता हेर्नुहोस्, सूचना भन्नाले अब प्रशोधित तथ्य, त्यसलाई हामी प्रोसेस्ड फ्याक्ट भन्ने बुझिन्छ। सो यता हेर्नुहोस्, अब यो तथ्याङ्कहरूको विश्लेषणबाट चाहिँ प्राप्त ज्ञान हो। सो यता हेर्नुहोस्, यो तथ्याङ्कहरूको चाहिँ एकीकृत एवं व्यवस्थित रूप हो यो सूचनाको बारेमा बुझ्दाखेरि। सो यता हेर्नुहोस्, तथ्याङ्क र सूचना अन्तर्सम्बन्धित छ भन्नाले प्रशोधित तथ्याङ्कबाट नै सूचना चाहिँ निर्माण हुन्छ। सो यता हेर्नुहोस्, सूचनाको चाहिँ आधारभूत एकाइ नै तथ्याङ्क हो भन्न तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, तथ्याङ्कलाई चाहिँ विश्लेषण गरेपछि चाहिँ सूचना चाहिँ निर्माण हुन्छ। सो यता हेर्नुहोस्, अब तथ्याङ्कको स्रोतको कुरा गर्ने हो भने अब तथ्याङ्कको स्रोतहरूको बारेमा पनि तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, तथ्याङ्कका स्रोतहरू चाहिँ दुई प्रकारको हुन्छ। पहिलो भयो हाम्रो प्राथमिक स्रोत, जसलाई हामी प्राइमरी सोर्स चाहिँ भन्छौँ। सो यता हेर्नुहोस्, कुनै व्यक्ति त्यसपछि सङ्घ संस्था वा निकायको प्रत्यक्ष संलग्नतामा अब उत्पादन गरिएको तथ्याङ्क प्राथमिक स्रोत हो भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यस्तो अब स्रोतबाट चाहिँ प्राप्त तथ्याङ्कहरू अथवा फर्स्ट ह्यान्ड इन्फर्मेसनमा अब आधारित चाहिँ हुन्छ। सो यस्तो स्रोतबाट चाहिँ वास्तविक तथ्याङ्क अब यता लिएको चाहिँ तथ्याङ्क नै यता यता यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता अब यहाँ सरी यता चाहिँ मिस्टेक भयो, हल्का चाहिँ म इरेज गर्छु यसलाई। ल यतिसम्म त बुझ्नु भएको भएन। ल यस्तो स्रोतबाट चाहिँ वास्तविक तथ्याङ्क प्राप्त हुन्छ, यहाँ छ प्राप्त हुन्छ। सो सर्वेक्षण, अन्तर्वार्ता भयो, क्षेत्र भ्रमण, अवलोकन आदिबाट चाहिँ के हुन्छ त सङ्कलन गरिएका तथ्याङ्क प्राथमिक स्रोत हुन् भनेर तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो त्यहाँनिर अब प्राथमिक स्रोतबाट चाहिँ तथ्याङ्क सङ्कलन चाहिँ गर्दा बढी समय र परिश्रम चाहिँ खर्च लाग्छ भनेर चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब हाम्रो आउँछ अर्को टाइपको कुरा गर्ने भने अब द्वितीय स्रोत, सो सेकेन्डरी सोर्स भन्छ यसलाई। अब अनुसन्धानकर्ता त्यसपछि बाहेक अन्य कुनै व्यक्ति, सङ्घ संस्था वा निकायको प्रत्यक्ष संलग्नतामा अब उत्पादन नगरी यता हुन्छ अब अन्य स्रोतबाट चाहिँ लिएको तथ्याङ्क नै द्वितीय तथ्याङ्क त्यो स्रोत हो त भन्ने तपाईँले चाहिँ यता बुझिराख्नुपर्छ। के बुझिराख्नुपर्छ तपाईँलाई, अनुसन्धानकर्ता र बाहेक अन्य कुनै व्यक्ति भयो, सङ्घ संस्था वा निकायले चाहिँ प्रत्यक्ष संलग्नतामा अब उत्पादन नगरी अन्य स्रोतबाट चाहिँ लिएको तथ्याङ्क नै द्वितीय स्रोत हो भनेर तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब यस्ता तथ्याङ्क फर्स्ट ह्यान्ड इन्फर्मेसनमा आधारित हुँदैनन्। यो चाहिँ अरूले चाहिँ पहिलादेखि नै खोजेर राखिदिएको तथ्याङ्क सङ्कलन गरेर राखिदिएको डाटा प्रयोग गर्नु हो भन्ने बुझिन्छ। त्यसपछि यस्ता तथ्याङ्क प्रकाशित वा के भन्छ अप्रकाशित दुवै हुन सक्छन्। सो कुनै चाहिँ तथ्याङ्कहरू प्रकाशित पनि त्यो पब्लिस पनि भइसकेको हुन्छ भने कुनै चाहिँ पब्लिस पनि भएको हुँदैन। त्यसपछि जनगणना भयो, जनगणनाबाट लिएको चाहिँ तथ्याङ्कलाई हामी द्वितीय स्रोत चाहिँ भन्न सक्छौँ। त्यसपछि पुस्तक भयो, पत्र पत्रिका भयो, इन्टरनेट तथा अन्य सञ्चार माध्यम आदि चाहिँ तथ्याङ्कका चाहिँ द्वितीय स्रोत हो भनेर तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो मैले चाहिँ अहिलेसम्म तपाईँहरूले चाहिँ अब यो अनुसन्धानको चाहिँ परिचयको बारेमा मैले चाहिँ अनुसन्धान भनेको के हो, त्यसपछि मैले चाहिँ अनुसन्धानका चाहिँ उद्देश्यहरू, त्यसपछि सामाजिक अनुसन्धानको बारेमा पनि भने, त्यसपछि सामाजिक अनुसन्धानका चाहिँ फाइदाहरू, त्यसपछि सामाजिक अनुसन्धानका चाहिँ प्रकारहरू, त्यसपछि तपाईँहरूले चाहिँ सामाजिक अध्ययनका चाहिँ विधिहरू पनि भने, त्यसपछि तपाईँहरूले चाहिँ तथ्याङ्क र सूचनाको बारेमा चाहिँ मैले परिचय दिएँ र तथ्याङ्कको बारेमा पनि मैले भन्दाखेरि अब तथ्याङ्कलाई पनि हामी दुई प्रकारमा चाहिँ विभाजन गर्न सक्छौँ। त्यो पहिलो भयो परिमाणात्मक, त्यसपछि भयो गुणात्मक। त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ तथ्याङ्कका स्रोतहरू जसलाई हामी भन्न सक्छौँ प्राथमिक स्रोत र द्वितीय स्रोत चाहिँ भन्न सक्छौँ। र यति चाहिँ तपाईँले चाहिँ यति मैले चाहिँ तपाईँले चाहिँ यो यति मैले चाहिँ बेसिक कुराहरू चाहिँ यो अनुसन्धानको परिचय च्याप्टरको मैले चाहिँ पुरै बेसिक चाहिँ भनिदिइसकेपछि अब मैले चाहिँ तपाईँहरूले चाहिँ अब यो च्याप्टरबाट तपाईँ चाहिँ कस्तो कस्तो खालको चाहिँ क्वेसनहरू सोधिन्छ त त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। र ग्रुप समूह कको कुरा गर्नु भने एक मार्कमा तपाईँहरूले चाहिँ यता हेर्नुहोस्, अब प्राथमिक तथा द्वितीय तथ्याङ्क बिचको कुनै एक भिन्नता लेख्नुहोस्। अब तपाईँले चाहिँ यो जुन छ नि सो यो च्याप्टरबाट जुन छ हामीले जुन भर्खरै जुन पढ्यो यता हेर्नुहोस्, जुन भर्खरै हामीले पढेका छौँ अनुसन्धानको परिचय। सो अनुसन्धानको परिचयबाट तपाईँहरूले चाहिँ अब सोध्ने खालको जुन पहिलो प्रश्न चाहिँ हामी हेर्ने हो भने ग्रुप ए को रूपमा अब यो समूहमा तपाईँलाई सोधिने खालको प्रश्न। सो त्यहाँ अब प्राथमिक तथ्याङ्क अनुसन्धानकर्ता अध्ययन गर्ने व्यक्ति वा समूह आफैले चाहिँ सङ्कलन गरेको हुन्छन् भने अब द्वितीय जुन तथ्याङ्क हुन्छ त्यो अनुसन्धानकर्ता अध्ययन गर्ने व्यक्ति वा समूहले चाहिँ आफैले चाहिँ सङ्कलन नगरी अब अन्य व्यक्ति वा संस्थाले चाहिँ पहिले नै सङ्कलन गरेको चाहिँ हुन्छ भने चाहिँ तपाईँले चाहिँ यो प्राथमिक र द्वितीय जुन छ नि हाम्रो प्राइमेरी एन्ड सेकेन्डरी जुन छ तथ्याङ्क जुन छ त्यसलाई चाहिँ सङ्कलन गर्ने विधि चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब तपाईँले चाहिँ यसरी पनि सोध्न सक्छ, अब अनुसन्धान भनेको के हो, अब यसलाई पनि परिभाषित चाहिँ गर्न भन्छ। सो यसलाई चाहिँ हामी अनुसन्धानलाई चाहिँ परिभाषित गर्दाखेरि अब कुनै पनि घटना, वस्तु वा अब व्यक्ति आदिको बारेमा चाहिँ वैज्ञानिक तरिकाले चाहिँ खोज गरी अब त्यस घटनाको चाहिँ कारण र प्रभाव पत्ता लगाउने कार्यलाई नै हामी के भन्छौँ त अनुसन्धान भन्न सक्छौँ भनेर चाहिँ यता तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्छ। त्यसपछि यता हेर्छ अब अर्को प्रश्न चाहिँ हेर्दाखेरि अब सामाजिक अध्ययन गर्नका लागि चाहिँ प्रयोग गरिने विभिन्न विधिहरूमध्ये कुनै दुई विधिहरू चाहिँ लेख्नुहोस्। सो हामी चाहिँ पहिला नै पढिसकेका छौँ विधिहरूको बारेमा, यो सामाजिक अध्ययन विधिको बारेमा। सो यता हेर्छ अब सामाजिक अध्ययन गर्नका लागि प्रयोग गरिने विभिन्न विधिहरूमध्ये अब कुनै दुई विधि निम्न छन् भनेर चाहिँ लेख्न सक्छ। पहिलो भयो हाम्रो छलफल विधि, त्यसपछि प्रश्नोत्तर विधि। यति तपाईँले चाहिँ सुरुमा नै मैले यसको बारेमा पनि भनेको नै थिएँ तपाईँले चाहिँ। ल त्यसपछि अब तथ्याङ्क हो। सो अब तपाईँले चाहिँ यस्तो पनि प्रश्न सोध्न सकिन्छ, अब तथ्याङ्क भन्नाले के बुझिन्छ? सो यसलाई चाहिँ हामी डिफाइन गर्दाखेरि तथ्याङ्क भन्नाले अब अप्रशोधित, जसलाई हामी अनप्रोसेस्ड भन्छौँ, शब्द, वाक्य, चित्र, विवरण आदि भन्ने बुझिन्छ भने तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ हाम्रो भयो। त्यसपछि सूचना, अब सूचनालाई पनि अब हामी चाहिँ यसलाई अब डिफाइन चाहिँ गर्दाखेरि यता हुन्छ अब सूचना भनेको प्रशोधित तथ्य, शब्द, वाक्य, चित्र, विवरण हो भनेर चाहिँ बुझ्नु पर्छ। त्यसपछि यता हुन्छ अब तथ्याङ्कका चाहिँ प्रकारहरू के के हुन्? सो यसलाई चाहिँ हामी लेख्दाखेरि अब तथ्याङ्कका प्रकार पहिलो त थाहा छ कि परिणात्मक, जसलाई हामी क्वान्टिटेटिभ भन्छौँ भने यसलाई हामी गुणात्मक तथ्याङ्क, यसलाई हामी क्वालिटेटिभ भन्छौँ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यो चाहिँ भयो हाम्रो बेसिक क्वेसनहरू जुन चाहिँ हाम्रो यो जुन छ नि तथ्याङ्कको जुन छ हामीलाई जुन दिएको छ अनुसन्धानको जुन परिचय छ, अनुसन्धानको परिचय, त्योबाट चाहिँ एक मार्कमा चाहिँ सोधिने खालको प्रश्न भयो। त्यसपछि अब यही च्याप्टरबाट तपाईँले चाहिँ सोध्ने खालको चाहिँ संक्षिप्त उत्तरात्मक प्रश्नको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यो 5 मार्कमा चाहिँ सोधिने खालको क्वेसन यता हेर्नुहुन्छ। अब पहिलो चाहिँ हेर्दाखेरि अब अनुसन्धानको चाहिँ परिचय दिई अब यसका चाहिँ उद्देश्यहरू उल्लेख गर्नुहोस्। सो अब अनुसन्धानको चाहिँ परिचय दिएर अब तपाईँले चाहिँ भन्छ यसको उद्देश्यहरू पनि लेख्न भन्छ। सो यता हेर्नुहोस् अब अनुसन्धान भन्नाले कुनै घटना वा विषयवस्तुको चाहिँ अब व्यवस्थित तथा अब क्रमबद्ध अध्ययन हो। सो यो भइरहेको ज्ञानमा चाहिँ सुधार गर्ने र थप गर्ने वा नयाँ ज्ञानको चाहिँ निर्माण गर्ने कार्य हो हाम्रो यो अनुसन्धान। ल अब त्यसको उद्देश्यहरू पनि हामी पढ्छौँ, अब्जेक्टिभहरू। त्यसपछि यता हेर्नुहोस् अब यो एउटा निश्चित विधि पुरा गरी सम्पन्न गरिन्छ र यसमा चाहिँ के हुन्छ त समस्या समाधानका उपाय र प्रश्नको पनि उत्तर खोजी गर्ने कार्य चाहिँ गरिन्छ भनेर लेख्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ लेख्नुपर्छ अब अनुसन्धानका चाहिँ उद्देश्यहरू। सो यसको चाहिँ लेख्दाखेरि अब नयाँ नयाँ ज्ञान एवं तथ्यहरू चाहिँ पत्ता लगाउन अनुसन्धानको चाहिँ यो उद्देश्यहरू भयो। त्यसपछि कुनै घटना वा विषयवस्तुको चाहिँ विस्तृत अध्ययन र विश्लेषण गर्न, त्यसपछि कुनै पनि घटनाको चाहिँ कारण पहिचान गर्न, त्यसपछि भइरहेको सिद्धान्तहरूको चाहिँ परीक्षण गर्न, त्यसपछि विगत र वर्तमानलाई चाहिँ आधार बनाई भविष्यको चाहिँ पूर्वानुमान गर्न, त्यसपछि समस्या समाधानका चाहिँ उपायहरू पत्ता लगाउन पनि यो चाहिँ यसको उद्देश्य चाहिँ रहेको छ। यो हाम्रो अनुसन्धानको चाहिँ उद्देश्य चाहिँ हेर्ने हो भने त्यति चाहिँ तपाईँले चाहिँ अब आफ्नो कपीमा चाहिँ यो प्रश्न उत्तरको रूपमा लेखिहाल्नु होला र यो चाहिँ तपाईँले चाहिँ सोधिनेछन् 5 मार्कको रूपमा। त्यसपछि अब म लागेको छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नमा सोधिहाल्नुहुन्छ। अब यता हेर्ने हो भने अब सामाजिक अध्ययनमा प्रयोग हुने अध्ययन विधिहरू के के हुन् र कुनै एक विधिको चाहिँ छोटकरीमा चाहिँ अब वर्णन गर्नुहोस्। यस्तो खालको पनि प्रश्न तपाईँले चाहिँ धेरै नै रिपिट भएको चाहिँ हुन्छ। सो यता हेर्नुहोस् अब सामाजिक घटनालाई प्रभाव पार्ने तत्त्वहरूको जान्छ कार्यकारण सम्बन्ध बुझ्नका लागि गरिने अध्ययन नै सामाजिक अध्ययन हो। यो सामाजिक अध्ययनको बारेमा चाहिँ सोधेको छ। त्यसपछि यता हेर्नुहोस् सामाजिक अध्ययन गर्नका लागि प्रयोग गरिने अध्ययन विधिहरू निम्नानुसार छन्। पहिलो छ हाम्रो छलफल विधि, त्यसपछि अवलोकन विधि जुन मैले सुरुमा पनि भनेकै थिएँ, त्यसपछि समस्या समाधान विधि, त्यसपछि परियोजना विधि, त्यसपछि घटना वा मामला अध्ययन त्यो भयो। त्यसपछि यता हेर्नुहोस्, यता हेर्नु हो भने यो हाम्रो भयो। त्यसपछि यता छ प्रश्नोत्तर विधि, त्यसपछि अन्तर्वार्ता विधि, त्यसपछि क्षेत्र भ्रमण विधि, त्यसपछि प्रदर्शन विधि, थुप्रै हामीले विधि चाहिँ यता दिएको छ। त्यसपछि यता हेर्नुहोस् अब उल्लेखित विधिहरूमध्ये चाहिँ प्रश्नानुसार अब यहाँ छलफल विधिको चाहिँ बारेमा चाहिँ अब यता वर्णन चाहिँ गरिएको छ। यता हेर्नुहोस् अब एउटाले चाहिँ वर्णन गर्दाखेरि यता हेर्नुहोस् अब यता लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यो छलफल विधिको बारेमा चाहिँ लेखिहाल्नु होला, जुन मैले चाहिँ तपाईँले चाहिँ अब सुरुमा पनि भनिदिएको छु र यसलाई मलाई लाग्दैन कि पटक पटक चाहिँ एउटै कुरा चाहिँ भनिराख्नुपर्छ। सो तपाईँले चाहिँ यसलाई अब स्क्रिनसट तानिहाल्नुहोस् मोबाइलमा र यसलाई भिडियोलाई पज गरेर अथवा फोटोले चाहिँ हेरेर चाहिँ तपाईँले चाहिँ यसलाई मजाले चाहिँ लेख्न सक्नुहुन्छ। ल यो भयो हाम्रो यसरी। अब यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ अब भयो। त्यसपछि अब तपाईँले चाहिँ अर्को खालको चाहिँ सोध्ने खालको अब क्वेसनहरू, अब परिणात्मक तथ्याङ्क तथा गुणात्मक तथ्याङ्कको उदाहरणसहित चाहिँ छोटो परिचय दिनुहोस् र यसलाई पनि मैले चाहिँ तपाईँले चाहिँ भनिदिएको छु। सो जस्ट मैले तपाईँले चाहिँ यो परिणात्मक तथ्याङ्कको बारेमा पनि यता मैले हाइलाइट चाहिँ गरिदिन्छु। ल यो मैले सुरुमा नै भनिदिएको छु र एन्सर क्वेसन पनि तपाईँले चाहिँ अब यही फर्मेटमा चाहिँ सोधिने हो। ल त्यसपछि यहाँ गुणात्मक तथ्याङ्क दिएको छ, म हाइलाइट गरिदिन्छु, तपाईँले चाहिँ यसलाई लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहोस् अब तपाईँले चाहिँ यहाँ दिएको छ अब तथ्याङ्कका स्रोतहरू कति प्रकारका हुन्छन्, तपाईँलाई थाहा नै छ, यो दुई प्रकारको हुन्छ, प्राइमरी र सेकेन्ड्री। सो यसलाई पनि लेखिहाल्नु होला, जुन मैले चाहिँ तपाईँलाई चाहिँ सुरुमा नै इन्ट्रोडक्सनमा भनिदिएको छु। सो यसलाई पनि तपाईँले चाहिँ लेखिहाल्नु होला, उदाहरणसहित पनि यता व्याख्या गरिएको छ।
त्यसपछि हाम्रो भयो द्वितीय स्रोत, जसलाई हामी सेकेन्डरी सोर्स पनि भन्छौँ। सो यसलाई भयो हाम्रो यताको। ल, यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेख्दै जानु होला। ल, भिडियोलाई पोस्ट गर्नुहोस् र यसलाई लेखिहाल्नु होला। ल, अब म लाग्छु तपाईँहरू चाहिँ अब अर्को जुन च्याप्टर छ हाम्रो, यो त भयो हाम्रो एकाइ 2 को चाहिँ यो हाम्रो यो जुन दोस्रो एकाइको पाठ चाहिँ हाम्रो हेर्ने भने दुई एकाइको चाहिँ हाम्रो दोस्रो पाठ हो, यति बुझ्नुपर्छ। र यसमा चाहिँ तपाईँले चाहिँ सामाजिक अध्ययनमा चाहिँ सहसम्बन्ध तथा कार्य कारण सम्बन्धको चाहिँ अवधारणा, जसलाई हामी कन्सेप्ट अफ कोरिलेसन, त्यसपछि and causal relationship in social studies हामी पढ्नेछौँ। सो यो चाहिँ पहिलो मैले चाहिँ तपाईँले चाहिँ यो 25 मिनटमा मैले चाहिँ तपाईँले चाहिँ यो अनुसन्धानको परिचय र यसमा चाहिँ यो च्याप्टरबाट तपाईँले चाहिँ आउन सक्ने खालको विभिन्न प्रश्नहरूको बारेमा चाहिँ अब डिटेलमा मैले चाहिँ छलफल चाहिँ गरेँ। सो अब म तपाईँहरूले चाहिँ लाग्छु अब सहसम्बन्धको बारेमा चाहिँ हल्का के के भन्छु। सो त्यहाँदेखि अब कोरिलेसनको बारेमा चाहिँ बुझ्दाखेरि अब अनुसन्धानमा चाहिँ दुई चरहरू, जसलाई हामी भेरिएबल्स बिचको चाहिँ नाता वा सम्बन्धलाई चाहिँ सहसम्बन्ध चाहिँ भनिन्छ भनेर बुझ्नुपर्छ। त्यसपछि यता हुन्छ अब दुईभन्दा बढी चरहरूको अब नातालाई चाहिँ आंशिक के भन्छ त, आंशिक सम्बन्ध के भन्छ, आंशिक सहसम्बन्ध चाहिँ भनिन्छ। सो यसमा के हुन्छ त, अब यसमा एउटा अब विषयको चाहिँ परिमाणले चाहिँ अर्को विषयमा चाहिँ अब कस्तो असर गर्छ भन्ने कुरा चाहिँ देखाइन्छ। जस्तै अब वर्षा लाग्यो भने अब रेनकोटको चाहिँ माग बढ्छ, रेनकोट त बुझ्नुहुन्छ नि हो। त्यसपछि छाताको पनि माग बढ्छ, त्यति चाहिँ बुझ्नुपर्छ। सो जाडो लाग्यो भने के हुन्छ त, न्यानो कपडाको माग चाहिँ बढ्छ। सो गर्मी लागेपछि के हुन्छ त, पातला कपडाको माग बढ्छ, जस्तै बरफहरूको माग बढ्छ, बरफ पनि बिक्छ बिक्दैन, कति राम्रो बरफ चाहिँ बिक्छ, कुल्फीहरू। सो यसमा चाहिँ अब एउटा चरमा चाहिँ आएको परिवर्तनले चाहिँ अर्को चरमा पनि प्रभावित पारेको छ। तसर्थ यहाँ त तसर्थ राशि वा चर बिचको चाहिँ असर नै सहसम्बन्ध हो भनेर बुझ्नुपर्छ। सो त्यहाँदेखि अब सहसम्बन्धको अब नाता यता त जोड घटाउसँग सम्बन्धित हुन्छ। सो यसमा चाहिँ अब एउटाको चाहिँ परिमाणले चाहिँ अर्को को मूल्यमा चाहिँ वा बढाउँछ वा घटाउँछ भन्ने चाहिँ बुझिराख्नुपर्छ। सो अब पक्षको चाहिँ महत्त्व बढ्दा चाहिँ अर्को पक्षको चाहिँ के हुन्छ त, महत्त्व घट्न वा बढ्न सक्छ भनेर बुझ्नुपर्छ। त्यसपछि अब हामीले यहाँ यो सहसम्बन्धको बारेमा चाहिँ बुझ्यो, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब चरको बारेमा चाहिँ बुझ्दाखेरि अब चर भनेको चाहिँ विषय हो। सो अनुसन्धानकर्ताले चाहिँ मापन गर्न चाहेको कुनै व्यक्ति भयो, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित विषय नै चर हो भनेर बुझ्नुपर्छ। सो जस्तै उमेर भयो, लिङ्ग भयो, कुन लिङ्गको छ, मेल छ फिमेल छ कुन छ, त्यसपछि धर्म, त्यसपछि भाषा, आम्दानी, खर्च आदिलाई चाहिँ हामी के भन्न सक्छौँ त, चर भन्न सक्छौँ। ल, त्यसपछि अब यता हेर्नुहोस्, अब चरको प्रकार चाहिँ हेर्दाखेरि यता हेर्नुहोस्, अब चरका चाहिँ प्रकार अब त अथवा हामी टाइप्स अफ भेरिएबल चाहिँ हेर्ने हो भने अब एउटा भयो हाम्रो निर्भर चर अथवा हामीले यसलाई आश्रित चर पनि भन्छौँ। सो यसलाई हामी इङ्ग्लिसमा भन्न सक्छौँ डिपेन्डेन्ट भेरिएबल पनि भन्न सक्छौँ। यता हेर्नुहोस्, अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि अब एउटा चरमा चाहिँ परिवर्तन आउँदा अर्कोमा पनि परिवर्तन आउने चरलाई हामी के भन्छौँ त, निर्भर अथवा आश्रित चर चाहिँ भनिन्छ भनेर बुझ्नुपर्छ। सो यो स्वतन्त्र चरमा चाहिँ परिवर्तन आउँदा परिवर्तन हुने चर हो भनेर चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस्, अब स्वतन्त्र चर यता हेर्नुहोस्, यो चाहिँ तपाईँले चाहिँ बुझ्नु निर्भर त बुझिहाल्नु भएको भएन। सो यसलाई हामी भन्छौँ इन्डिपेन्डेन्ट। यो के भयो त हाम्रो निर्भर चर, आश्रित चर चाहिँ डिपेन्डेन्ट भन्छौँ भने यो भयो हाम्रो इन्डिपेन्डेन्ट भने डिपेन्डेन्ट। सो यो आश्रित चर भयो भने यो चाहिँ हाम्रो स्वतन्त्र चर भन्नाले इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। सो यता हेर्नुहोस्, यो यस्तो चर हो जसमा चाहिँ के हुन्छ त, आएको परिवर्तन चाहिँ अरू निर्भर चरहरूमा पनि परिवर्तन आउँछ। अरू कुनै चरहरूमा चाहिँ परिवर्तन आउँदाखेरि पनि परिवर्तन नहुने वा प्रभाव परेन भने यस्तो चर चाहिँ हाम्रो के हो त, स्वतन्त्र चर हो भने चाहिँ तपाईँले चाहिँ अब बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस् त, तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, अब मैले चाहिँ तपाईँले चाहिँ यता हेर्दाखेरि अब तपाईँले चाहिँ सो यहाँ चाहिँ तपाईँले चाहिँ यता हेर्दाखेरि अब तपाईँले चाहिँ अब यहाँ पनि केही केही कुराहरू चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब म तपाईँहरूले चाहिँ अब यहाँ अब सहसम्बन्धका चाहिँ प्रकार अथवा टाइप अफ कोरिलेसन्सको बारेमा चाहिँ भन्छु। त्यता हेर्नुहोस्, अब सकारात्मक अथवा धनात्मक सहसम्बन्धको कुरा गर्ने भने अथवा पोजिटिभ कोरिलेसनको बारेमा कुरा गर्ने हो भने अब एउटा विषय क्षेत्र वा चरको चाहिँ वृद्धि हुँदा अर्को विषय क्षेत्रको पनि वृद्धि हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, सकारात्मक सहसम्बन्ध भन्छौँ। सो त्यहाँ अब यसमा चाहिँ एउटा विषय वा अब चरको पनि उन्नति, अर्कोको पनि उन्नति, अनि एउटाको चाहिँ अवनतिमा चाहिँ के हुन्छ त, अब अर्कोले पनि अवनति चाहिँ हुन्छ। सो जस्तै जाडो बढ्दाखेरि के हुन्छ त, कपडाको माग चाहिँ बढ्नु। अब एउटाको चाहिँ उन्नति भयो भने अर्को पनि चाहिँ के भएको छ त, उन्नति चाहिँ अवनति चाहिँ भएको छ भनेर बुझ्नुपर्छ। सो अब पहिलो हामी पढ्यो सकारात्मक अथवा यसलाई हामी धनात्मक पोजिटिभ पनि भन्न सक्छौँ, त्यो भयो हाम्रो सहसम्बन्ध। त्यसपछि अर्को कुरा गर्ने हो भने अब दोस्रो नम्बरमा नकारात्मक वा ऋणात्मक सहसम्बन्ध, जसलाई हामी नेगेटिभ कोरिलेसन पनि भन्छौँ। सो त्यहाँ अब एउटा विषय क्षेत्र वा चरको चाहिँ वृद्धि हुँदा अब अर्को विषय क्षेत्र जुन छ नि वा चरमा पनि गिरावट हुनु वा घट्नुलाई हामी नकारात्मक सहसम्बन्ध भनिन्छ। सो जस्तै यसमा चाहिँ दुईवटा विषय र चरहरू बिचमा चाहिँ एकअर्काको चाहिँ दिशा भिन्न हुन्छ। जस्तै गर्मी बढेपछि न्यानो कपडाको चाहिँ माग घट्नु, जस्तै गर्मी बढ्यो भने के हुन्छ त, न्यानो कपडाको के हुन्छ त, अब माग चाहिँ घट्छ, त्यो चाहिँ बुझिराख्नुपर्छ। ज्याकेटहरू को लगाउँछ गर्मीमा त्यो बुझ्नु न। सो त्यसपछि अब 3 नम्बरमा सो शून्य सहसम्बन्ध, जसलाई हामी जिरो कोरिलेसन भन्छौँ। अब एउटा विषय क्षेत्र वा चरको चाहिँ परिवर्तन आउँदा अर्को विषय क्षेत्रमा कुनै असर गर्दैन भने त्यसलाई हामी शून्य सहसम्बन्ध भन्छौँ। जस्तै यसमा चाहिँ अब यस विषय क्षेत्र वा चरहरू एकअर्कामा चाहिँ सम्बन्धित हुँदैन। जस्तै अब जाडो वा गर्मी बढोस् तर खाद्यान्नको चाहिँ मूल्यमा चाहिँ कुनै परिवर्तन चाहिँ देखिँदैन, जसलाई हामी भन्छौँ जिरो सहसम्बन्ध चाहिँ भन्छौँ भन्छ। यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि त्यहाँदेखि अब कार्य सम्बन्धको कुरा गर्ने हो भने जसलाई हामी कजल कार्यकारण सम्बन्धको बारेमा हेर्ने हो भने अब जसलाई हामी कजल रिलेसनसिप भन्छौँ। सो कुनै काम र त्यसको चाहिँ परिणाम एकअर्कामा चाहिँ सम्बन्धित छन् भने त्यसलाई चाहिँ हामी कार्यकारण सम्बन्ध भन्छौँ। सो त्यहाँदेखि अब दुई विषयमा चाहिँ एकले अर्कोलाई चाहिँ पारेको प्रभाव वा अब एउटा विषयमा परिवर्तन आउन अर्को कसरी चाहिँ कारण बन्न सक्छ भनेर चाहिँ गरिने अध्ययनै कार्यकारण सम्बन्ध हो। सो त्यहाँदेखि जस्तै अब प्राविधिक शिक्षाको चाहिँ विकास कारण भयो भने रोजगारीमा वृद्धि के हो त कार्य हो। त्यसैले चाहिँ प्राविधिक शिक्षा तथा रोजगारी बिच के छ त कार्यकारण सम्बन्ध छ भनेर यहाँ दिएको छ। प्राविधिक शिक्षाको चाहिँ विकास भयो भने यो चाहिँ एउटा कारण हो। सो रोजगारीमा यसको कारण चाहिँ के हो त कार्य, रोजगारीमा वृद्धि चाहिँ हुन्छ। त्यसपछि यता त्यस्तै अब धुम्रपानमा वृद्धि भयो यो कारण हो र क्यान्सर चाहिँ के भयो त यसको यो कार्य चाहिँ हुने भयो। त्यसैले चाहिँ धुम्रपान तथा क्यान्सर बिच चाहिँ के छ त कार्यकारण सम्बन्ध छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यति भइसकेपछि अब यसमा चाहिँ कुनै कारणले गर्दा चाहिँ नकारात्मक परिवर्तन परिणाम निस्क्यो भने अब सकारात्मक कार्यकारण अब प्राविधिक शिक्षाले चाहिँ रोजगारी वृद्धि र नकारात्मक परिणाम अब निस्क्यो भने नकारात्मक कार्यकारण धुम्रपानले चाहिँ क्यान्सरको चाहिँ वृद्धि हुन्छ, त्यो चाहिँ दिएको छ। त्यसपछि जान्छ त्यस्तै अब कार्यकारण जान्छ सम्बन्धलाई विश्लेषण गरेर हेरेमा कुनै कामको चाहिँ प्रभाव सम्बन्धित क्षेत्रमा चाहिँ सिधै देखिएमा प्रत्यक्ष यता प्रत्यक्ष प्रभाव प्राविधिक शिक्षाले चाहिँ रोजगारीमा चाहिँ वृद्धि वा कार्यकारणको चाहिँ प्रत्यक्ष यता प्रभाव चाहिँ यो चाहिँ भनिन्छ भने अब कुनै कामको चाहिँ प्रभाव सम्बन्धित क्षेत्रमा चाहिँ अब घुमाउरो यता घुमाउरो प्रणालीले चाहिँ पढेमा अब प्रत्यक्ष यता प्रत्यक्ष अप्रत्यक्ष भनिदिएको छ। अप्रत्यक्ष प्रभाव भन्नाले प्राविधिक शिक्षाले चाहिँ रोजगारी वृद्धि गरेपछि रोजगार प्राप्त व्यक्ति र उसको चाहिँ परिवारको चाहिँ जीवनशैली परिवर्तन आउनु, सो कार्यकारणको चाहिँ अप्रत्यक्ष प्रभाव चाहिँ भनिन्छ। ल त्यसपछि यता अब सहसम्बन्ध र कार्यकारण सम्बन्धमा चाहिँ समानता हेर्ने हो भने सिमिलरिटिज, त्यसपछि similarities on correlation and causal relationship. So यता अब यता यसको चाहिँ सम्बन्ध हेर्ने हो भने सहसम्बन्ध र कार्यकारण दुवैले चाहिँ चरहरूसँग सम्बन्ध राख्छन्। सो दुवै सामाजिक अनुसन्धानमा चाहिँ प्रयोग हुन्छ यो सहसम्बन्ध पनि र कार्यकारण पनि। त्यसपछि दुवैले चाहिँ दुई वा दुईभन्दा बढी चरहरूसँगको सम्बन्धको चाहिँ अध्ययन गर्दछन् भन्ने चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि यता हुन्छ अब अर्को त्यसपछि सहसम्बन्ध र कार्यकारण सम्बन्धमा भिन्नता, त्यसपछि difference on correlation and causal relationship. यसलाई चाहिँ लेख्दाखेरि त्यहाँ सहसम्बन्ध र कार्यकारण बिचको चाहिँ यता डिफरेन्स चाहिँ लेख्ने हो भने त्यहाँ अब सहसम्बन्धले चाहिँ के गर्छ त कुनै एउटा घटना र अर्को कुनै घटनासँग चाहिँ सम्बन्ध राख्छ भने कुराको चाहिँ व्याख्या गर्छ कसले त सहसम्बन्धले। भन्नाले सहसम्बन्धले चाहिँ कुनै एउटा घटना र अर्को कुन कुन घटनासँग सम्बन्ध राख्छ भन्ने कुराको व्याख्या चाहिँ गर्छ भने कार्यकारण सम्बन्धले चाहिँ के गर्छ यसले चाहिँ अब कुनै एउटा घटना वा चरले चाहिँ अर्को अब घटना वा चरलाई चाहिँ कस्तो असर पार्दछ भन्ने कुराको चाहिँ व्याख्या चाहिँ गर्दछ। त्यसपछि अब सहसम्बन्धले चाहिँ के गर्छ विशेष गरी चाहिँ चरहरू बिचको परिणात्मक सम्बन्धलाई चाहिँ देखाउँछन् भने अब कार्यकारण सम्बन्धले चाहिँ कार्यकारणले चाहिँ गुणात्मक सम्बन्धलाई चाहिँ देखाउँछ भन्ने चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब सहसम्बन्धले चाहिँ घटनाको चाहिँ सतही अध्ययन गर्छ भने अब कार्यकारणले चाहिँ घटनाको चाहिँ अब गहिरो अध्ययन गर्छ भने बुझिराख्नुपर्ने हुन्छ। ल यसरी चाहिँ हाम्रो भयो। त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ हेर्नु, अब यति त बेसी कुराहरू मैले त तपाईँले चाहिँ भनिदिएँ। त्यसपछि अब तपाईँहरूले चाहिँ सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको जुन अवधारणा यो जुन हाम्रो दोस्रो एकाइ दुईको चाहिँ दोस्रो जुन पाठ छ अब त्योबाट चाहिँ तपाईँले चाहिँ सोधिने खालको अब प्रश्नहरू यता हेर्नु न। अब तपाईँले चाहिँ एक मार्कमा अब यहाँ चाहिँ एक मार्कमा तपाईँले चाहिँ अति संक्षिप्त उत्तरात्मक प्रश्नको रूपमा अब सहसम्बन्धलाई चाहिँ परिभाषित गर्नुहोस्। तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेखिहाल्नु होला। ए ल छोटकरीमा। त्यसपछि चरका चाहिँ प्रकारहरू, सो यहाँ लेख्न सक्नुहुन्छ चर दुई प्रकारका छन्, त्यो भयो निर्भर जसलाई हामी डिपेन्डेन्ट भन्छौँ, त्यसपछि स्वतन्त्र चर जसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ भन्छौँ। सो यो यसरी चाहिँ तपाईँलाई सोध्न सकिन्छ। सो स्वतन्त्र चर र निर्भर चरका अब एक एकवटा चाहिँ उदाहरण दिनुहोस्। सो अब वर्षा यता हुँदा धान चाहिँ उत्पादन हुनु र अब यस उदाहरणमा चाहिँ वर्षा हुनु चाहिँ स्वतन्त्र चर हो भने अब धान उत्पन्न हुनु भने निर्भर चर चाहिँ हो भनेर बुझ्नुपर्छ। त्यसपछि जान्छ अब कार्यकारण सम्बन्ध भन्नाले के बुझिन्छ? सो यसलाई चाहिँ मैले तपाईँलाई भनिदिएको छु। सो तपाईँले चाहिँ यसलाई लेखिहाल्नु होला। ल केही छैन, तपाईँले चाहिँ लेख्दै जानु होला। त्यसपछि अब सहसम्बन्ध र कार्य सम्बन्ध बिच अब एउटा भिन्नता छुट्याउनु। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ मैले त टेबलमा पनि भर्खरै अहिले चाहिँ सहसम्बन्ध र कार्य सम्बन्धको तपाईँले चाहिँ अब भिन्नता पनि छुट्याएर चाहिँ मैले टेबलमा चाहिँ प्रोभाइड चाहिँ गरिदिएँ। सो तपाईँले चाहिँ यी नोटहरूलाई पनि मजाले चाहिँ अब आफ्नो कपीमा चाहिँ लेख्नुभयो भने भयो, पुग्छ। त्यसपछि अब तपाईँले चाहिँ यही च्याप्टरबाट तपाईँले चाहिँ अब यहाँ हेर्नु 5 मार्कमा तपाईँले चाहिँ अब समूह खमा तपाईँले चाहिँ सोधिने खालको प्रश्नको कुरा गर्नु भने अब सहसम्बन्ध कति प्रकारका छन् छोटकरीमा चाहिँ वर्णन गर्नुहोस्। सो तपाईँले चाहिँ यसलाई अब कति प्रकारको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले कति प्रकारको लेख्न सक्नुहुन्छ, 3 प्रकारको। यता अब यता हेर्नु सहसम्बन्ध 3 प्रकारका छन्। पहिलो भयो सकारात्मक, जसलाई हामी धनात्मक पनि भन्छौँ, त्यसपछि नकारात्मक र त्यसपछि अर्को भयो शून्य सहसम्बन्ध। यसको बारेमा पनि मैले भनिदिएको छु। सो तपाईँले चाहिँ यसलाई अब परीक्षामा 5 मार्कमा चाहिँ सोधिन्छ। सो यसलाई चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ पुरै यो जुन मेन मेन पोइन्ट्सहरू छ नि हो यसलाई पनि ध्यान दिनु होला र यसलाई पनि तपाईँले चाहिँ लेख्दै जानु होला। सो यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ जम्मैलाई अब लेख्दै जानुहोस्। ल मैले त बेसी कुराहरू त तपाईँले चाहिँ भनिदिएको छु। सो तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त आफ्नो कपीमा यो भिडियोलाई चाहिँ पज गरेर अब तपाईँले चाहिँ सजिलै चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो लेख्दै जानु होला। ल त्यसपछि अब तपाईँले चाहिँ भन्छ यता यो 5 मार्कमा नै सोधिने खालको छ। यता हेर्नुहोस्, अब तपाईँले 5 मार्कमा नै सोध्ने खालको यो प्रश्न हो। सो यता चाहिँ तपाईँले चाहिँ अब कार्य कारण सम्बन्धको बारेमा चाहिँ संक्षेपमा चर्चा गर्नुहोस्। सो यस्तो खालको चाहिँ प्रश्न चाहिँ सोधेको छ भने अब तपाईँ चाहिँ यसलाई यो कार्यकारणको बारेमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब यसको बारेमा त मैले तपाईँले चाहिँ सुरुमा नै भनिदिएको छु। सो प्रश्न सोध्यो भने तपाईँ चाहिँ अब यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै अब 5 को 5 मार्क चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब यस हिसाबले चाहिँ लेख्नु होला। ल यहाँ यसको बारेमा मैले चाहिँ तपाईँले चाहिँ अब सुरुमा नै डिटेलमा चाहिँ भनिदिएको छु। सो तपाईँ चाहिँ अब त्यसरी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो तपाईँ चाहिँ यसलाई लेखिहाल्नु होला आफ्नो कपीमा। ल मैले मेन मेन क्वेसनहरूलाई नै मैले टार्गेटेड चाहिँ गरेको छु, जुन चाहिँ तपाईँको अब एनइबी बोर्डमा तपाईँले चाहिँ धेरै नै काम लाग्नेछ। सो तपाईँले चाहिँ अब त्यति कुरा चाहिँ बुझिराख्नु होला र यसलाई चाहिँ मजाले लेख्नु होला। ल कुनै समस्या छ भने तपाईँले चाहिँ भिडियो तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ र मैले चाहिँ तपाईँले चाहिँ अब जम्मैले चाहिँ हाइलाइट गरिदिएँ। सो तपाईँ चाहिँ यसलाई जम्मैले लेखिहाल्नु होला। ल त्यसपछि अब हाम्रो कुरा आउँछ अब तपाईँ चाहिँ अब अध्ययन प्रस्तावनाको संरचना, अध्ययन प्रस्तावनाको संरचना जसलाई हामी भन्छौँ स्ट्रक्चर, यता हेर्नुहोस् structure of research proposal. So यता हेर्नु अब यसमा चाहिँ तपाईँले चाहिँ प्रस्तावना भनेको अथवा प्रपोजल जसलाई हामी भन्छौँ, अब यो के हो त बेसिक कुराहरू बुझौँ त यसको बारेमा। सो अब कुनै विषय वा घटनाको सम्बन्धमा अध्ययन कार्य सम्पन्न गर्नका लागि के, कहाँ, कसरी गर्ने भन्ने कुराहरू समावेश अब पूर्व योजना तयार पारिएको पूर्व योजनाको अब खाकालाई हामी के भन्छौँ त अब प्रस्तावना भन्छौँ। तपाईँले चाहिँ प्रस्तावना भनेको के हो तपाईँले चाहिँ सोध्यो भने अब तपाईँले चाहिँ यो जुन छ नि हाम्रो प्रपोजल त्यसलाई चाहिँ यसरी डिफाइन गर्न सक्नुहुन्छ। यता हेर्नुहोस्, त्यसपछि अब यो अनुसन्धान गर्दा अब अध्ययन पूर्व तयार गरिने चाहिँ लिखित योजना हो। सो अनुसन्धान गर्नु पूर्व अनुसन्धानकर्ताले चाहिँ के गर्छ, रिसर्चरले अब आफूले चाहिँ कुन विषयवस्तुका चाहिँ बारेमा चाहिँ अध्ययन गर्ने वा कुन उद्देश्यले चाहिँ अध्ययन गर्ने र अध्ययन गर्दाखेरि तथ्याङ्क सङ्कलन कसरी गर्ने र कस्ता सन्दर्भ सामग्रीको प्रयोग गर्ने जस्ता चाहिँ कुराहरूमा चाहिँ स्पष्ट हुनुपर्दछ भन्ने चाहिँ यता मैले बेसिक कुराहरू चाहिँ अब प्रस्तावनाको बारेमा पनि मैले भनिसकेँ। त्यसपछि अब यहाँ चाहिँ हेर्नु हो भने अब यहाँ चाहिँ हेर्दाखेरि अब प्रस्तावनाको आवश्यकता, अब प्रस्तावनाको आवश्यकता चाहिँ हामीले किन परेको हो त त्यो चाहिँ पनि बुझिराख्नु पर्ने हुन्छ। सो यता अब आफूले अध्ययन गर्न लागेको विषयवस्तुमा चाहिँ ध्यान केन्द्रित गर्न हामीलाई प्रस्तावनाको चाहिँ आवश्यकता पर्छ। त्यसपछि उद्देश्य अनुरूप चाहिँ अध्ययन कार्य अगाडि बढाउन पनि हामीलाई प्रस्तावनाको चाहिँ आवश्यकता पर्छ। त्यसपछि तथ्याङ्क सङ्कलन गर्न सजिलो होस् भनेर चाहिँ सजिलो बनाउनको लागि पनि हामी के गर्छौँ त अब अनुसन्धान प्रस्तावनाको चाहिँ आवश्यकता पर्छ। त्यसपछि अध्ययनबाट चाहिँ सोचे अनुसारको चाहिँ निष्कर्ष वा ज्ञान प्राप्त गर्नको लागि पनि हामीलाई अनुसन्धान प्रस्तावनाको चाहिँ आवश्यकता पर्छ। त्यसपछि निश्चित समयमा चाहिँ कार्य सम्पन्न गर्न एउटा स्पेसिफिक टाइममा चाहिँ हामीलाई अब कुनै कार्यलाई चाहिँ सम्पन्न गर्नको लागि पनि हामीलाई यो प्रस्तावनाको अथवा प्रपोजलको चाहिँ आवश्यकता पर्दछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। त्यसपछि अब हेर्नुहोस् अब अनुसन्धान वा अध्ययन प्रस्तावनाको संरचना कुरा गर्ने हो भने अब structure of research and study प्रपोजलको कुरा गर्ने हो भने अब यसमा चाहिँ के के कुरा राखिन्छ त, प्रस्तावनामा चाहिँ लेख्दाखेरि के के राखिन्छ त, सबभन्दा पहिलो राख्छ हाम्रो इन्ट्रोडक्सन, जसलाई हामी परिचय भन्छौँ। सो यसमा चाहिँ अध्ययन गर्न लागेको विषयवस्तुको तथा अब के गर्छ क्षेत्रको चाहिँ छोटकरी चाहिँ व्याख्या गरिन्छ। जस्तै तपाईँले चाहिँ कन्टेन्ट हेर्न सक्नुहुन्छ नि किताबमा आफ्नो अब कुन कुन च्याप्टर चाहिँ राखिएको छ त्यो भयो हाम्रो प्रस्तावना। अब योबाट चाहिँ हामी के के सिक्न सक्छौँ त्यस्तो खालको। त्यसपछि अब समस्याको कथनहरू, समस्या के के रहन्छन् त, अब यसमा चाहिँ अध्ययन अनुसन्धान गर्न लागेका चाहिँ शीर्षक अब कुन कुन चाहिँ हो र के कारणले चाहिँ छानिएको त्यो चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्छ अब त्यसको चाहिँ अब त्यसलाई चाहिँ हामी समेट्ने गरी के गर्छ त अब स्मटोकरण के गर्छ त स्मटीकरण हामी चाहिँ यसलाई स्पष्टीकरण चाहिँ गर्ने गर्छौँ। स्पष्टीकरण छ यता। सो स्पष्टीकरण दिनुको साथै चाहिँ के गर्छ त हामी उक्त शीर्षक समस्याको चाहिँ रूपमा देखिनुका कारणसहित चाहिँ प्रष्ट पार्न जमर्को चाहिँ गरिन्छ। स्पष्टीकरण छ यता, कन्फ्युज चाहिँ नहुनुलाई स्पष्टीकरण छ। त्यसपछि उद्देश्यको कुरा गर्ने हो भने अब यसमा चाहिँ अध्ययनका चाहिँ विशिष्ट उद्देश्यहरू चाहिँ के गर्छ त उल्लेख गरिन्छ यो हाम्रो प्रस्तावनामा। त्यसपछि अब साहित्यको पुनरावलोकन भन्नाले अब यसमा चाहिँ अनुसन्धानकर्तालाई के गर्छ त आफूले चाहिँ अध्ययन गर्नु पूर्व सम्बन्धित विषयवस्तुमा चाहिँ अब कसले चाहिँ अध्ययन गरिसकेको छ र त्यसको चाहिँ अध्ययन गरी उक्त सामग्रीको चाहिँ सार चाहिँ प्रस्तुत गर्न कार्य चाहिँ गरिन्छ। त्यसपछि यता हेर्ने हो भने अब यहाँ छ अध्ययन विधिमा। सो अब यस अध्ययन गर्न लागेको विषयवस्तुको चाहिँ अनुसन्धान विधि र तथ्याङ्कको चाहिँ स्रोत, त्यसपछि नमुना छनौट विधि, त्यसपछि तथ्याङ्क सङ्कलनको चाहिँ साधन, त्यसपछि तथ्याङ्क सङ्कलन विधि र तथ्याङ्कको चाहिँ व्याख्या तथा विश्लेषण जस्ता कुराहरूको पनि उल्लेख गरिन्छ। त्यसपछि यहाँ हेर्ने हो भने प्रतिवेदन लेखन र प्रबोधीकरण भन्नाले अब यसमा चाहिँ के गर्छ त प्रतिवेदन लेखन र प्रबोधीकरणमा अब अनुसन्धान पश्चात के गर्छ एउटा अध्ययन प्रतिवेदन तयार पारिने र कुरा र उक्त प्रतिवेदनका आधारमा चाहिँ लेखहरू तयार गरी अब विभिन्न स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अब अनलाइन तथा अब यहाँ के दियो त छापा माध्यममा प्रकाशन गरिने त्यसपछि कुराहरूको चाहिँ उल्लेख गरिन्छ। त्यसपछि अब सन्दर्भ सामग्री जसलाई चाहिँ हामी भन्छौँ रिसर्च। अब त्यहाँदेखि अब त्यसपछि यसमा चाहिँ अध्ययन अनुसन्धान गर्दा अथवा तयार गर्दाखेरि प्रयोग गरिएका स्रोतहरू चाहिँ उल्लेख गर्नुपर्छ। जस्तै सन्दर्भ सामग्रीको कुरा गर्ने भने अब तपाईँले चाहिँ कुनै डाटा चाहिँ लिइराख्नु भएको छ भने त दिनु परेको परेन। अब जस्तै अप्पा भयो, त्यसपछि एमएलए भयो, त्यसपछि मध्ये कुनै एकको चाहिँ विधि प्रयोग गरिन्छ भने चाहिँ लेखिराख्नुपर्छ। र यो च्याप्टरबाट जुन मैले तपाईँले जुन छ नि अध्ययन प्रस्तावनाको संरचना र यसको बारेमा त मैले बेसिक कुराहरू भनिदिएँ। सो अब तपाईँले चाहिँ यो च्याप्टरबाट तपाईँले चाहिँ अब सोधिने खालको जुन अति संक्षिप्त उत्तरात्मक कुरा गर्ने हो भने अब एक मार्क्समा तपाईँ चाहिँ अध्ययन प्रस्तावना भनेको के हो र एक वाक्यमा चाहिँ लेख्नुहोस् भन्न सकिन्छ। सो तपाईँले चाहिँ यसलाई लेख्दाखेरि अब तपाईँ चाहिँ ठ्याक्कै लेख्न सक्नुहुन्छ र यसको मैले बेसिक कुराहरू तपाईँले चाहिँ सुरुमा नै भनिदिएको छु। सो यसलाई लेख्नु होला यसरी। त्यसपछि अब अध्ययन प्रस्तावनाका अङ्गहरूमध्ये कुनै दुई अङ्गहरू चाहिँ के के हुन् त यता लेख्दाखेरि अब तपाईँ चाहिँ अब परिचय त्यसपछि उद्देश्य लेख्नुपर्छ, जुन चाहिँ मैले तपाईँले चाहिँ भन्ने यहाँ हेर्नु न परिचय र यहाँ समस्याको कथन, त्यसपछि यहाँ छ छैन यहाँ हेर्छ, त्यसपछि उद्देश्य त यति पढेको जुन तपाईँले चाहिँ पढ्नुभयो त्यही चाहिँ यता लेख्नुपर्छ अङ्गहरूमा। त्यसपछि यता हेर्छ अब अध्ययन प्रस्तावनाको चाहिँ अध्ययन विधि अन्तर्गत के के कुरा पर्छ। सो अब यहाँ चाहिँ लेख्दाखेरि अध्ययन प्रस्तावनाको चाहिँ अध्ययन विधि अन्तर्गत चाहिँ अध्ययन गर्न लागेको चाहिँ विषयवस्तुको अनुसन्धान, त्यसपछि विधि र तथ्याङ्कको स्रोत, नमुना छनौट विधि र तथ्याङ्क सङ्कलनको चाहिँ साधन चाहिँ कुराहरू त्यो लेख्नुपर्छ। त्यसपछि त्यहाँ अब अध्ययन प्रस्तावनामा साहित्यको चाहिँ पुनरावलोकन चाहिँ किन गरिन्छ त? सो यसलाई चाहिँ लेख्दाखेरि अब अध्ययन प्रस्तावनामा चाहिँ साहित्यको चाहिँ पुनरावलोकन गर्नुको कारण अनुसन्धान विषयसँग चाहिँ सम्बन्धित लेख र रचनाहरूको चाहिँ अध्ययन गरी आफ्नो र अरूको चाहिँ अनुसन्धान बिचको चाहिँ अन्तर पत्ता लगाउन, के जम्मै कुरा मिल्छ कि मिल्दैन, अब के फरक छ त्यो चाहिँ मिलाउनको लागि के गर्छ त र आफ्नो अनुसन्धानलाई चाहिँ अझै बढी चाहिँ विश्वसनीय अथवा रिलायबिलिटी बनाउनको लागि चाहिँ के गर्छ त अब अध्ययन प्रस्तावनामा चाहिँ साहित्यको चाहिँ पुनरावलोकन चाहिँ गर्ने गरिन्छ। ल त्यसपछि अब योबाट तपाईँले चाहिँ अब 5 मार्कमा सोधिने खालको प्रश्नहरू चाहिँ हेर्ने हो भने अब संक्षिप्त उत्तरको कुरा गर्दाखेरि अब 5 मार्कमा तपाईँले चाहिँ यो च्याप्टरबाट सोधिने खालको सो अध्ययन प्रस्तावनाको आवश्यकता किन पर्दछ, सो 5वटा कारणहरू चाहिँ दिनुहोस्। सो यो चाहिँ तपाईँले चाहिँ 5 मार्कमा तपाईँले चाहिँ सोधिने खालको प्रश्न हो। सो यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ अब यसको बारेमा मैले चाहिँ तपाईँले चाहिँ सुरुमा नै भनिदिएको छु, यसको उद्देश्य र यो चाहिँ किन आवश्यकता पर्दछ भने तपाईँले सुरुमा नै भनिदिएको छु। सो तपाईँले चाहिँ अब यसअनुसार चाहिँ तपाईँले चाहिँ लेख्दै जानुहोला। ल यसलाई चाहिँ लेख्नु होला। अब एउटै कुरा कतिपल्ट रिपिट गरौँ, तपाईँले चाहिँ बुझिसक्नु भएको छ, यसलाई मजाले चाहिँ लेख्नु होला। त्यसपछि अब यता हेर्छ अब अर्को कुरा गर्ने भने अब अनुसन्धान प्रस्तावनाको चाहिँ अङ्गहरू उल्लेख गरी छोटकरीमा चाहिँ व्याख्या गर्नु। त्यो त त्यही छ, त मैले यो पनि भनिदिएको छु। सो तपाईँ चाहिँ यसलाई अब भिडियोलाई चाहिँ पज गरेर अब यसलाई पनि लेख्न सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ पज गर्नुहोस् र यो कुराहरू जुन छ त्यसलाई चाहिँ अब यसको अङ्गहरूको बारेमा पनि तपाईँले चाहिँ पुरै अब डिटेलमा चाहिँ लेखिहाल्नु होला। ल र यी नोटहरू चाहिँ लेखिहाल्नुभयो भने र जम्मै नोटहरू चाहिँ यदि इक्जाममा तपाईँले चाहिँ पढेर जानुभयो भने तपाईँले चाहिँ एटलिस्ट तपाईँले चाहिँ 5 मार्क्स मजाले निकाल्न सक्नुहुन्छ। अब तपाईँले 75 मार्कको फुल छ भने तपाईँले मजाले जति मैले भिडियोहरू बनाएको छु र जम्मै भिडियोहरू चाहिँ हेरिसक्नुभयो भने 3-4वटा भिडियोहरू र अझै सेट सल्युसनहरू हेरिहाल्नुभयो भने तपाईँले अब 40+ मजाले ल्याउन सक्नुहुन्छ। तपाईँले चाहिँ यदि पढ्नुभएको पनि छैन भने तपाईँले चाहिँ यदि याद गर्ने क्यापेसिटी छ भने तपाईँले चाहिँ मजाले 40+ चाहिँ ल्याउन सक्नुहुन्छ। यदि पढ्नमा राम्रो हुनुहुन्छ भने तपाईँले चाहिँ मजाले अब 60+ ल्याउन सक्नुहुन्छ। सो तपाईँको चाहिँ पढाइमा पनि निर्भर पर्छ कि तपाईँले चाहिँ एक सालमा कति पढाइ पढ्नु भएको छ भनेर सब पनि त्यो भर पर्छ। ल अब तपाईँले चाहिँ यो जम्मै कुरालाई चाहिँ के गर्नु होला त आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ अब 8 मार्कमा चाहिँ यही च्याप्टरबाट जुन प्रस्तावना छ नि हो, अब योबाट चाहिँ यता हुन्छ। अब कुनै एक भौगोलिक क्षेत्रको अध्ययन भ्रमण गर्नका लागि चाहिँ प्रस्तावनाको चाहिँ एउटा नमुना तयार चाहिँ पार्नुहोस् भन्दैछ। सो यता अब तपाईँ चाहिँ यसलाई अब तयार पार्दाखेरि अब यो मुस्ताङको बारेमा, मुस्ताङ जिल्लाको चाहिँ मुक्तिनाथ मन्दिरको चाहिँ ऐतिहासिक महत्त्व र पर्यटकीय अब सम्भावना सम्बन्धी एउटा अध्ययन चाहिँ प्रस्तावना छ। सो यसमा चाहिँ परिचय चाहिँ लेख्दाखेरि अब तपाईँ चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँले कहाँ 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 भ्रमण चाहिँ गर्नुभयो त्यसको चाहिँ लेख्दाखेरि अब आफ्नै हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ र मैले चाहिँ एउटा नमुना चाहिँ ठ्याक्कै प्रस्तुत चाहिँ गरिदिएको छु। सो यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि यता हुन्छ अब समस्याको कथनहरू, यहाँ चाहिँ तपाईँ चाहिँ अब के के कस्ता खालको चाहिँ अब समस्याहरू छन् त्यो तपाईँ चाहिँ अब के के छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब अध्ययनको चाहिँ उद्देश्य, किन चाहिँ अध्ययन गर्नुभयो त त्यसको चाहिँ उद्देश्य लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब साहित्य पूर्णावलोकन, यो पनि तपाईँले चाहिँ अब लेख्दै जानुहोला। ल त्यसपछि हामीलाई अध्ययन विधि, कुन अध्ययन विधि प्रयोग गर्नुभयो त सो अध्ययन विधि चाहिँ तपाईँले चाहिँ लेख्नुपर्छ। त्यसपछि तथ्याङ्क सङ्कलन त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि यति तपाईँले चाहिँ लेखिहाल्नु होला। ल अब यति चाहिँ लेखिसक्नुभयो भने अब यता हुन्छ अब म तपाईँले चाहिँ लाग्छु अब जुन अर्को च्याप्टर छ लेखन कार्यमा चाहिँ अरूको चाहिँ लेख रचनाको चाहिँ प्रयोग गर्दाखेरि अब ध्यान दिनुपर्ने अब नैतिक पक्षको बारेमा चाहिँ अब जुन चौथो च्याप्टर छ त्यसको बारेमा चाहिँ हामी छलफल चाहिँ गर्न गइराखेका छौँ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यता अब बेसी कुराहरू भन्छु र फेरि म तपाईँले चाहिँ यो च्याप्टरबाट अब परीक्षामा चाहिँ तपाईँले चाहिँ आउन सक्ने खालको जुन क्वेसनहरू छ यो च्याप्टरबाट धेरै क्वेसनहरू तपाईँले चाहिँ ग्रुप सीमा चाहिँ धेरै नै क्वेसनहरू चाहिँ आइराखेका हुन्छ। सो यो च्याप्टर चाहिँ यो च्याप्टरको चाहिँ भिडियो हेरिहाल्नुभयो भने तपाईँले चाहिँ झन् पास मार्क चाहिँ ल्याउन सजिलो नै हुनेछ। सो यो च्याप्टर चाहिँ तपाईँको अब भिभिआई मानौँ न, भिभिआई नै छ, तपाईँले चाहिँ धेरै नै सहयोग गर्छ तपाईँले चाहिँ अब एटलिस्ट पास मार्क चाहिँ ल्याउन। त्यहाँदेखि अब अनुसन्धान नैतिकता यसमा चाहिँ बुझ्नुपर्छ। सो यता हेर्नुहोस् अब बुझ्दाखेरि अब अनुसन्धान नैतिकको बारेमा हल्का केही बुझौँ। सो यता हेर्नुहोस् अब अनुसन्धान कार्य गर्दा अब अनुसन्धानकर्ताले अब विभिन्न स्रोतबाट चाहिँ के गर्छ त सूचना तथ्याङ्क वा सिद्धान्तलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। सो यसरी अब अरूको चाहिँ प्रकाशित सामग्री चाहे त्यो लेख, पुस्तक वा अब इन्टरनेट आदिलाई अनुसन्धानको चाहिँ भाग वा अंश चाहिँ बनाउँदा अब निश्चित यता हुन्छ नैतिक सवालहरूमा चाहिँ सचेत हुनुपर्छ। भन्नाले अनुसन्धानमा चाहिँ अब अरूको चाहिँ सामग्रीबाट चाहिँ सभार गरिएका विभिन्न सन्दर्भहरूमा चाहिँ स्पष्ट स्रोत उल्लेख गर्नुपर्छ र अन्यथा प्रतिलिपि अधिकार ऐन अनुसार कारवाही भागीदार चाहिँ हुनुपर्छ र यसलाई चाहिँ हामी अनुसन्धान चाहिँ नैतिकता भन्छौँ भनेर चाहिँ तपाईँ चाहिँ यति हामीले यो अनुसन्धान नैतिकताको बारेमा चाहिँ बेसी कुराहरू चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। ल त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब यति चाहिँ बुझिसक्नुभयो भने अब हामीलाई बुझ्नुपर्ने हुन्छ अब प्रतिलिपि अधिकार, जसलाई हामी बौद्धिक सम्पत्ति पनि भन्छौँ, कपिराइट। ल त्यहाँदेखि अब जस्तै तपाईँले चाहिँ युट्युबमा बुझ्नु भएको छ, युट्युबमा पनि भिडियो चाहिँ यताउति अरूको भिडियो चाहिँ अपलोड गर्नुभयो भने तपाईँले कपिराइट लाग्छ कि लाग्दैन? जस्तै तपाईँले मेरो नै यो भिडियो चाहिँ युट्युबबाट चाहिँ अपलोड गरेर त्यो डाउनलोड गरेर आफ्नो च्यानलमा हाल्नुभयो भने त्यो कपिराइट लाग्छ कि लाग्दैन? हो त्यही हो। त भौतिक सम्पत्ति भन्नाले चाहिँ साहित्य भयो, कला भयो, ज्ञान विज्ञान र अन्य क्षेत्रहरूमा एवं अब बौद्धिक रूपले चाहिँ प्रस्तुत गरिएका रचना जस्तै पुस्तक भयो, सिद्धान्त भयो, लेख भयो, अब शोधपत्र भयो, प्रतिवेदन भयो, त्यसपछि नाटक भयो, त्यसपछि अब चलचित्र भयो, सङ्गीत भयो, चित्र, त्यसपछि के भन्छ आर्किटेक्चरल भयो, डिजाइन भयो, त्यसपछि मूर्तिकला भयो, त्यसपछि काष्ठकला भयो, त्यसपछि कम्प्युटर प्रोग्राम भयो आदि भन्ने बुझिन्छ। सो यता बौद्धिक सम्पत्तिलाई चाहिँ प्रतिलिपि अधिकारद्वारा चाहिँ संरक्षित गरेको हुन्छ। सो यता अब प्रतिलिपि अधिकार जसलाई हामी कपिराइट भन्छौँ, अधिकार एउटा कानुनी व्यवस्था हो जसले चाहिँ के गर्छ कुनै पनि बौद्धिक सम्पत्तिको चाहिँ अब कृतिकार चाहिँ वा रचनाकारलाई हामी आफ्नो कृति वा राष्ट्र वा सृजनाको चाहिँ प्रयोग वा पुनः प्रयोगका चाहिँ व्यवस्था गर्ने विशेष अधिकार चाहिँ दिन्छन्, जान्छ दिन्छ। त्यसपछि यदि कसैले चाहिँ बौद्धिक चोरी गर्यो भने अब त्यस्तो व्यक्तिले चाहिँ प्रतिलिपि अधिकार ऐन अनुसार सजाय गर्ने व्यवस्था चाहिँ मिलाएको हुन्छ। सो त्यहाँनिर तसर्थ बौद्धिक सम्पत्ति चोरेमा चाहिँ बिना अनुमति प्रयोग गरेमा वा प्रकाशन तथा प्रसारण चाहिँ गरेमा अब प्रचलित कानुन बमोजिम चाहिँ के हुन्छ त अब कानुनी चाहिँ कारबाही चाहिँ गर्ने गरिन्छ। त्यसपछि यदि सोही कार्य दोस्रो पटकदेखि फेरि पटक्कै चाहिँ पछि गरेमा चाहिँ अब 20,000देखि अब 2 लाखसम्म के हुन्छ त जरिवाना चाहिँ 1 वर्षसम्म चाहिँ के हुन्छ कैद वा दुवै सजाय चाहिँ हुने गरेको चाहिँ व्यवस्था पनि हुनसक्छ यो। त्यसपछि अब बौद्धिक चोरीको बारेमा हामी केही बुझौँ। यता अब बौद्धिक चोरीको चाहिँ बारेमा चाहिँ बुझ्दाखेरि अब अरूका लेख रचना तथा अब सृजना चाहिँ इजाजत वा अनुमति बिना आफ्नो बनाउँछ वा आफ्नो भन्ने दाबी गरी प्रयोग गर्छ भने त्यसलाई चाहिँ के भन्छ त बौद्धिक चोरी भनिन्छ। सो बौद्धिक चोरी भनेको अब एउटा अब कष्टपूर्ण कार्य हो जहाँ चाहिँ कसैले चाहिँ अरूको कामहरू अथवा रेखाहरू, पाठहरू चाहिँ अनुच्छेदहरू, अब चित्रहरू आदि चाहिँ के गर्छ को नक्कल गर्छ र तिनीहरूले चाहिँ आफ्नो दाबी गर्छ र यस्ता चोरी गर्नेहरू अब उनीहरूले चाहिँ प्रयोग गरेको सामग्रीको चाहिँ स्रोत उल्लेख गर्दैन र यस्तो कार्य अब बौद्धिक सम्पत्ति अधिकारको चाहिँ उल्लङ्घन हो भन्ने चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नुपर्ने हुन्छ र यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि यता अब यो चाहिँ कसरी कसरी गर्छ त यो बौद्धिक जुन चोरी छ त्यो एउटा जानी जानी पनि गर्छ र एउटा अन्जानमा पनि गर्छ। सो यता अब अरूको चाहिँ कामलाई चाहिँ आफ्नो भनी प्रकाशन गर्नु त्यो जानी जानी भयो। त्यसपछि लापरवाही तरिकाबाट चाहिँ पूर्ण लेखन गर्नु त्यो भयो अन्जानमा। त्यसपछि अन्य व्यक्तिको चाहिँ लेख रचना गर्नु त्यो भयो जानी जानी। त्यसपछि उपयुक्त तरिकाबाट चाहिँ उद्धरण चाहिँ गर्नु त्यो भयो अन्जानमा। त्यसपछि बजारबाट चाहिँ लेख रचना किनेर चाहिँ विद्यालय वा विश्वविद्यालयमा चाहिँ बुझाउनु त्यो पनि भयो जानी जानी गरिने यो बौद्धिक चोरी। त्यसपछि अनावश्यक रूपमा चाहिँ उद्धरण गर्नु त्यो भयो अन्जानमा चाहिँ गरिने चोरी। त्यसपछि पुस्तक लेख रचना वा तथा विद्युतीय स्रोतबाट चाहिँ बिना उद्धरण सार्नु त्यो भयो हाम्रो जानी जानी गरिने बौद्धिक चोरी। त्यसपछि इन्टरनेट वा बिना उद्धरण चाहिँ सार्नु इन्टरनेटबाट त्यो चाहिँ भयो बौद्धिक चोरीमा जानी जानी गरिने त्यो। ल त्यसपछि अब आफैले चाहिँ प्रकाशित गरेको लेख रचनाबाट चाहिँ बिना उद्धरण चाहिँ सूचना चाहिँ उल्लेख गर्नु त्यो भयो अन्जानमा चाहिँ गरिने। त्यसपछि प्रतिलिपि अधिकारबाट चाहिँ जानकारी चाहिँ नहुनु त्यो भयो अन्जानमा। ल यति चाहिँ तपाईँले चाहिँ बेसिक कुराहरू चाहिँ मैले भनिदिएँ। त्यसपछि चाहिँ अब अर्को कुरा गर्ने हो भने अब तपाईँले चाहिँ अब यहाँ त अब यहाँ चाहिँ हेर्दाखेरि अब बौद्धिक चोरी सम्बन्धी चाहिँ अब कानुनी यो प्रावधानको कुरा गर्ने हो भने त्यहाँ अब नेपालको संविधान धारा 25 वा बौद्धिक सम्पत्ति लगायत अन्य सम्पत्ति आर्जन गर्ने र भोग गर्ने, बेचबिखन गर्ने र व्यावसायिक लाभ प्राप्त गर्ने अब अधिकारको चाहिँ व्यवस्था गरिएको छ। सो त्यहाँ अब नेपालमा पेटेन्ट, डिजाइन र अब ट्रेडमार्क ऐन 2022 तथा अब प्रतिलिपि अधिकार ऐन 2059 ले बौद्धिक सम्पत्ति चोरीलाई चाहिँ के भन्छ नियमन गरेको छ। सो यता प्रतिलिपि अधिकार ऐन 2059 को दफा 27 अनुसार अब यदि अनुपयुक्त तरिकाले चाहिँ यस्तो कसुर चाहिँ गरेमा कसुरको चाहिँ मात्रा अनुसार 10 देखि अब 1 लाखसम्म के हुन्छ त जरिवाना वा अब 6 महिना चाहिँ कैद वा दुवै सजाय चाहिँ हुने व्यवस्था चाहिँ गरेको छ। यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब र यता हेर्छ अब यदि त्यही पटक पटक चाहिँ गरेको छ भने तपाईँले चाहिँ मैले भनिदिएको छु त्यसलाई चाहिँ 20,000देखि 2 लाखसम्मको चाहिँ जरिवाना हुन्छ। यता हेर्छ अब यति चाहिँ बुझिसकेपछि अब अरूको चाहिँ लेख रचना प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हामीले अब के गर्ने त उपयुक्त तरिकाले चाहिँ स्रोत उल्लेख गर्ने, अब जहाँबाट सार्नु भएको छ त्यहाँ चाहिँ उल्लेख गर्नुपर्छ। त्यसपछि अब प्रुफरिङ गर्ने, अब त्यो पनि गर्नुपर्छ। त्यसपछि उद्धरण प्रयोग गर्ने, इन्भर्टेड कोमा पनि प्रयोग गर्नुपर्ने। त्यसपछि पुनर्लेखन गर्ने, त्यसपछि सन्दर्भ सामग्रीको चाहिँ सूची उल्लेख चाहिँ गर्नुपर्छ। त्यसपछि उपयुक्त चाहिँ उद्धरण ढाँचा चाहिँ प्रयोग गर्ने। त्यसपछि यता हुन्छ अब अरू चाहिँ अब अरूको चाहिँ लेख रचना चाहिँ प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने थप कुराहरू। यता हुन्छ अरूको चाहिँ तयार गरेका लेखेका कुनै अब पनि सामग्रीले चाहिँ अब जस्ताको त्यस्तै चाहिँ आफ्नो नाममा चाहिँ प्रकाशन गर्न नहुने, त्यो भयो अरूको चाहिँ लेख रचना प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। त्यसपछि जान्छ अब कसैको चाहिँ लेख रचनाको चाहिँ आंशिक खण्ड वा झिकेर चाहिँ आफ्नो बनाई प्रकाशन गर्न नहुने। त्यसपछि अरूका चाहिँ लेख रचनाको भाषा वा भाव केही परिवर्तन गरी चाहिँ आफ्नो बनाउन नहुने। त्यसपछि जान्छ अब विद्युत उपकरण प्रयोग गरी अरूका चाहिँ सामग्रीहरूको चाहिँ प्रतिलिपि निकाल्न नपाइने। त्यसपछि जान्छ अब अर्काको चाहिँ लेख रचना अनुसन्धान कार्यमा चाहिँ प्रयोग गर्दा अब लेखक र स्रोत अनिवार्य रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ त अब उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब अनुसन्धानमा चाहिँ प्रयोग भएका सामग्रीहरूले चाहिँ सन्दर्भ सामग्री सूचीमा तपाईँले चाहिँ सोर्समा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को अरूको चाहिँ लेख रचनालाई चाहिँ अनुसन्धान कार्य गर्दा अब संक्षेपीकरण गरे तथा मुख्य भावलाई चाहिँ प्रयोग गर्न पाइने, तर त्यसमा चाहिँ पनि लेखकको नाम अनिवार्य रूपमा चाहिँ उल्लेख गर्नुपर्ने। त्यसपछि जान्छ अरूको चाहिँ लेख रचना प्रयोग गर्दाखेरि अब सम्बन्धित व्यक्तिसँग चाहिँ के गर्नुपर्छ त अनुमति लिएर चाहिँ मात्रै नाम उल्लेख गरी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि जान्छ अब अरूको चाहिँ लेख रचनाको चाहिँ प्रयोग गर्ने तरिकाहरू छ, way of using others writing जान्छ, राइटिङ दिएको छ जान्छ लेख रचनाको चाहिँ अब राइटिङ भन्छ। त्यसपछि अरूको अब लेख रचना प्रयोग गर्दाखेरि अब कसको चाहिँ लेख रचना हो र यो कहाँबाट चाहिँ लिएको हो भन्ने चाहिँ कुराको उल्लेख गर्नुपर्छ। त्यसपछि लेखकको नाम, त्यसपछि लिएको चाहिँ ठाउँ, प्रकाशन मिति, आदि चाहिँ उल्लेख गर्ने जसलाई चाहिँ उद्धरण कार्य भनिन्छ। त्यसपछि त्यहाँ हाल अनुसन्धानमा चाहिँ दुई प्रमुख प्रचलित उद्धरण विधिहरू जसलाई चाहिँ एपिए भन्नाले American Psychological Association and MLA भन्नाले मोडर्न ल्याङ्ग्वेज एसोसिएसन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि जान्छ एपिएमा अब उद्धृत सामग्रीको चाहिँ पछाडि कोष्टकमा चाहिँ के गर्नुपर्छ त लेखकको अन्तिम नाम र पुस्तक वा लेखकको चाहिँ प्रकाशन मिति चाहिँ अब लेखिन्छ। र जस्तै शर्मा छन् यता विक्रम सम्वत 2060 यता फुयाल जुन छ सन् 2020 यति चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब यही कुराहरू चाहिँ यता तपाईँले चाहिँ अब यो चाहिँ पढ्न सक्नुहुन्छ, यो चाहिँ इजी नै छ। ल त्यसपछि अब यो च्याप्टरबाट तपाईँहरूले चाहिँ अब सोधिन सकिने खालको अब प्रश्नहरूको कुरा गर्ने हो भने अब तपाईँहरूले चाहिँ यहाँ हेर्छ, अब तपाईँहरूले चाहिँ अब कसो कसो खालको प्रश्न सोधिन्छ त अब अति संक्षिप्त उत्तरात्मक उत्तरहरूमा हेर्ने हो भने अब लेख रचना तयार गर्दाखेरि तपाईँ कुन कुन भौतिक पक्षले चाहिँ ध्यान दिनुहुन्छ, अब कुनै दुई विषय दुई पक्षहरू चाहिँ उल्लेख गर्नुहोस्, यति चाहिँ तपाईँ चाहिँ भन्नुहोस्। अब तपाईँ चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यो त मैले सुरुमा नै भनिदिएको छु कसरी कसरी गर्ने, यो परिचय खण्डमा नै भनिदिएको छु। त्यसपछि बौद्धिक चोरी भनेको के हो, यहाँ हेर्छ अरूको लेख रचना तथा सृजना इजाजत वा अनुमति बिना आफ्नो बनाउँछ वा आफ्नो भनी दाबी गर्छ भने त्यसलाई हामी के भन्छ त बौद्धिक चोरी भन्छ। त्यसपछि हेर्छ अब प्रतिलिपि अधिकार भन्नाले के बुझिन्छ, यो पनि लेख्न सक्नुहुन्छ, मैले चाहिँ सुरुमा नै भनिदिएको छु। ल त्यसपछि जान्छ यसलाई पनि लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब हाम्रो दिएको छ यो 5 मार्कको लागि यही बौद्धिक चोरीबाट जान्छ। अब तपाईँको चाहिँ कुनै एक साथीले चाहिँ साहित्य सृजना गर्न लाग्नु भएको छ र उहाँलाई चाहिँ बौद्धिक चोरीबाट चाहिँ बच्न के कस्ता उपायहरू चाहिँ सुझाउनु रूपमा सुझावको चाहिँ रूपमा प्रदान गर्नुहुन्छ, लेख्नुहोस्। सो यसलाई चाहिँ तपाईँ चाहिँ अब यसको चाहिँ उत्तर अब यस प्रकार चाहिँ लेख्नुहोला। ल त्यसपछि अब यसलाई पनि तपाईँले चाहिँ ठ्याक्कै अब यसरी चाहिँ लेख्दै जानुहोला। अब यता हेर्नुहोस् अब यो भयो। त्यसपछि यता 6 नम्बरमा अब जान जान गरिने चाहिँ 5वटा बौद्धिक चोरीहरू, जान जान गरिने चाहिँ 5वटा बौद्धिक चोरीहरू यता ल यो चाहिँ भयो जान जानमा गरिने चाहिँ बौद्धिक चोरीहरू। ल यहाँ छ अङ्ग नम्बरसम्म 5वटा चोरी भयो। ल त्यसपछि अब नेपालमा चाहिँ बौद्धिक चोरी सम्बन्धी चाहिँ के कस्तो कानुनी प्रावधान छ त, यसलाई चाहिँ तपाईँले चाहिँ यहाँ लेखिहाल्नु होला। ल यति चाहिँ जुन छ त्यो जम्मै लेखिहाल्नु होला। त्यसपछि छ तपाईँहरूले चाहिँ यो 8 मार्कमा चाहिँ सोधिने खालको यो बौद्धिक चोरीबाट चाहिँ अब यो यता हुन्छ। अब हाल बौद्धिक चोरीका घटनाहरू चाहिँ धेरै नै सुन्न थालेका छन् र एक अनुसन्धानकर्ताले चाहिँ आफ्नो अनुसन्धानात्मक कार्यमा चाहिँ बौद्धिक चोरीका अपेक्षाबाट चाहिँ बच्न के के गर्नुपर्छ। सो यता चाहिँ तपाईँले चाहिँ अब यसरी चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। ल यसलाई मजाले चाहिँ लेख्नु होला। ल यसरी चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो भने अब पुग्छ। ल अब यतिसम्म मैले चाहिँ तपाईँले चाहिँ अब आजको यो भिडियोमा मैले चाहिँ भनेर अर्को जुन पाठ बाँकी छ हाम्रो यो त्यसलाई चाहिँ अब हामी अर्को भिडियोमा चाहिँ गर्नेछौँ। र आज मैले चाहिँ तपाईँले चाहिँ ठ्याक्कै अब 4वटा पाठ चाहिँ मैले अब एकाइ दुईमा चाहिँ पढ्ने अब जम्मै मैले चाहिँ तपाईँले चाहिँ यो पाठ 1 भयो। त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ अब यता त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ अब पाठ 2 त्यसपछि पाठ 3 को बारेमा पनि मैले चाहिँ तपाईँले चाहिँ पाठ 3 र त्यसपछि पाठ 4 को बारेमा पनि मैले चाहिँ तपाईँले चाहिँ अब यसको 4वटा पाठबाट चाहिँ तपाईँले चाहिँ आउन सक्ने खालको मैले जम्मै टोटली मैले चाहिँ तपाईँले चाहिँ कुन कुन प्रश्नहरू चाहिँ आउन सक्छ र ग्रुपसहित मैले चाहिँ समूहसहित मैले चाहिँ तपाईँले चाहिँ जम्मै चाहिँ भनिदिएको छु। सो तपाईँले चाहिँ भिडियो चाहिँ कस्तो लागेको छ र आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र जुन एकाइ दुईको जुन हाम्रो बाँकी जुन पाठहरू जुन रहेका छन् नि त्यसको बारेमा चाहिँ म तपाईँले चाहिँ अब आउँदो भिडियोमा चाहिँ त्यसलाई कभर गर्ने चाहिँ प्रयास चाहिँ गर्छु। र यसमा मैले चाहिँ तपाईँले चाहिँ अब आउन सक्ने खालको मैले चाहिँ जति पनि प्रश्न उत्तरहरू थियो 4वटा पाठबाट यो एकाइ दुईको जम्मै मैले चाहिँ तपाईँहरूको लागि चाहिँ छलफल चाहिँ गरेर राखिदिएँ। सो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ अब आफ्नो सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। र तपाईँहरूले चाहिँ भिडियोलाई पनि लाइक गरिदिनु होला र कमेन्ट पनि छोडेर चाहिँ जानुहोला। र तपाईँले चाहिँ अहिलेदेखि नै प्रिपेरेसन चाहिँ गर्नुहोस् र तपाईँले चाहिँ अहिलेदेखि प्रिपेरेसन चाहिँ गर्नुभयो भने परीक्षामा पनि तपाईँले चाहिँ सजिलो चाहिँ हुनेछ। र तपाईँले चाहिँ यो च्यानलको तपाईँहरूले चाहिँ अरू पनि भिडियोहरू चाहिँ हेर्नुहोला। जस्तै मैले चाहिँ यसमा त मैले सुरुमा पनि भनेको नै थिएँ, थुप्रै मैले चाहिँ सब्जेक्टहरूको चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भिडियो चाहिँ अपलोड गरेर चाहिँ राखिदिएको छु। तपाईँहरूले चाहिँ ती भिडियोहरूलाई पनि एकपटक चाहिँ अवश्य हेर्नुहोला र तपाईँहरूको नै अब अध्ययनमा चाहिँ यसले चाहिँ सहयोग चाहिँ गर्नेछ। सो अब तपाईँहरूले चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोस्। ल त तपाईँको पनि दिन शुभ रहोस् भन्दै कामना गर्दै अब म भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सो ल thank you.